जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर दुवाकोट भक्तपुरद्वारा सञ्चालित वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्स वैशाख 2083 ब्याचमा अनौपचारिक प्रथम दिनको यस कक्षामा म श्री विमल पौडेल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। हामीले विगत 15 वर्षदेखि ज्योतिष, वास्तु तथा हिलिङको क्षेत्रमा गरिएको अध्ययन, अनुसन्धान र अनुभवलाई समेटेर मानव जीवन रूपान्तरण गर्नको लागि पर्याप्त हुने वैदिक तथा वैज्ञानिक ज्ञानलाई समेटेर यसको पाठ्यक्रम तयार गरी हामीले आफ्नो जीवन रूपान्तरण गर्न चाहने वा
श्रीमन्नारायण गुरु।
जय श्रीमन्नारायण। आफ्नो जीवन रूपान्तरण गर्न चाहने वा ज्योतिषी बन्ने, यो फरक फरक दुईवटा लक्ष्य लिएका वर्गलाई लक्षित गरेर हामीले यो कार्यक्रम चलाउँदै आइरहेका छौँ। र हाम्रो गत ब्याच जुन मङ्सिर 2082 ब्याच थियो, त्यो ब्याच हामीले यही वैशाख 18 गते समापन गऱ्यौँ र वैशाख ब्याचको शुभारम्भ गरेका छौँ। अब सुरुमा सबैलाई एक किसिमको कन्फ्युजन रहन्छ हैन, पढाइ कस्तो हुन्छ भन्ने कुरा पनि रहन्छ, अर्को कुरा म पढ्न सक्छु कि सक्दिनँ भन्ने पनि रहन्छ हैन, अनि के के पढिन्छ हैन, यो कुरा पनि कौतूहलता रहन्छ। यो सबै कुराहरू हामी स्पष्ट पार्छौँ है। जसले बुझिसक्नु भएको छ उहाँहरूलाई त कुनै समस्या भएन, यहाँहरूले हाम्रो च्यानलमा पुरानो कक्षाका भिडियोहरू पनि हेर्नुभएको होला हैन, र जसले हेर्नुभएको छैन उहाँहरूले स्पष्ट रूपमा बुझ्न पाउनुहुन्छ कि हामीले के के पढ्छौँ भन्ने कुराहरू, कसरी पढ्छौँ हैन, र यो पढेपछि के हुन्छ हैन, यो सबै कुराहरू यहाँहरूलाई बुझाइन्छ। अनि मात्रै हामी पढ्न सुरु गर्छौँ एकदमै सहज ढङ्गबाट हैन। हाम्रो पढाइ चाहिँ एकदमै सहज ढङ्गबाट हुन्छ। यहाँ कसैलाई पनि हैन पढ्नलाई अप्ठ्यारो नहुने तरिकाले, प्रश्न सोध्नलाई अप्ठ्यारो नहुने तरिकाबाट चाहिँ पढाइ हुन्छ है। कुनै हतार नगरिकन पढाइ हुन्छ, प्र्याक्टिकल हुन्छ, छलफल हुन्छ, क्वेसन एन्सर हुन्छ हैन, सबै कुराहरूको फेरि रेकर्डिङ हुन्छ हैन, र महत्त्वपूर्ण कुराहरूको पिडिएफ पनि प्राप्त गर्नुहुन्छ। त्यो हुनाले सम्भव हुनेले हैन भिडियो अन गरेर हैन प्रस्तुत हुँदाखेरि राम्रो हुन्छ। र हामीले आजदेखि 6वटा कक्षा है, जस्तो आज बिहिबार भयो हैन, अनि शुक्रबार शनिबार छुट्टी हुन्छ, त्यसपछि हामीले आइतबार, सोमबार, मङ्गलबार, बुधबार सम्म हामीले 6वटा कक्षा अनौपचारिक हुन्छ र यो अनौपचारिक कक्षाभित्र यहाँहरूले हाम्रो कोर्स अफ स्टडी, यसको रूपरेखा, यसको विशेषता, त्यसपछि गएर ज्योतिषका चाहिँ प्रारम्भिक कुराहरू, यो पढेर के हुन्छ भन्ने कुराहरू, कस्तो व्यक्तिले पढ्न सक्छ भन्ने कुराहरू र यहाँहरूको अपेक्षा के छ है, केही कुराहरू यहाँहरूलाई लागेको हुनसक्छ कि मलाई यो सिक्न मन लागेको छ गुरु, यो कुरा छ कि छैन कोर्समा भन्ने कुराहरू हुन्छ हैन। यी कुराहरू सबै हामीले यहाँहरूसँग लिन्छौँ अनि त्यसपछि हाम्रो पाठ्यक्रमलाई संशोधन गर्नुपर्ने कुराहरू आयो भने त्यसलाई संशोधन पनि गरिन्छ हैन। अनि त्यसरी अगाडि बढ्छौँ।
आजको हाम्रो कार्यक्रम चाहिँ हाम्रो सहभागीहरूको परिचय, पाठ्यक्रमको परिचय अथवा यसको चाहिँ व्याख्या अनि हाम्रो यस कोर्सको विशेषता रूपरेखाको बारेमा हामीले स्पष्ट पार्छौँ। अब सर्वप्रथम यहाँ उपस्थित जो नयाँ फेसहरू हुनुहुन्छ हैन, यहाँहरू सबैलाई हामीले एउटा परिवारको रूपमा समेट्छौँ है। हामीले एउटा फ्यामिली बनाउने चाहिँ कोसिस गर्छौँ। हाम्रो जति पनि हाम्रो यो जुन वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर छ, यसबाट तालिम प्राप्त र यसबाट सेवा प्राप्त गर्ने सबै व्यक्तित्वहरू चाहिँ हाम्रो यस परिवारको सदस्य हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामीहरू सर्वप्रथम यहाँहरू सबैको परिचय लिन्छौँ। त्योभन्दा अगाडि स्वागत मन्तव्य राखिदिनु हुनको लागि म नारायण प्रसाद पोखरेलजीलाई हैन आफ्नो परिचय र स्वागत मन्तव्य छोटो राखिदिनु हुनलाई अनुरोध गर्छु। ल नारायणजी।
हजुर। ओम श्रीमन नारायण गुरुदेव। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। सूर्य चन्द्रो मंगलश्च बुधश्चापि बृहस्पति शुक्र शनिश्चरो राहु केतुश्चेति नवग्रह। सबैलाई प्रणाम, नमस्कार। म नारायण प्रसाद पोखरेल, म विराटनगरबाट हो। म पूर्वाञ्चल विश्वविद्यालयमा प्रशासकीय अधिकृतको रूपमा कार्यरत छु र सद्गुरुदेव श्री हाम्रो विमल गुरुसँग उहाँको अत्यन्त सान्निध्यता, अत्यन्त प्रेम र उहाँसँगको निर्देशनमा म 2081 सालदेखि प्रत्यक्ष रूपमा जोडिएको छु र मेरो सौभाग्यका कारण गुरुदेवबाट मैले प्रत्यक्ष चाहिँ आशीर्वाद समेत प्राप्त गर्ने मौका पाएको छु। र यो मैले यो उसलाई ज्योतिषलाई चाहिँ आफ्नो जीवनमा जोड्नका लागि यसलाई पेसा बनाउने होइन, आफ्नो जीवनसँग जोडेर चाहिँ समाजमा सकेको सेवा गर्ने र मेरो चाहिँ अवकाश प्राप्त जीवन पश्चात पनि यसलाई एउटा निरन्तरताको रूपमा सेवामुखी भावका साथ यसलाई चाहिँ समाजमा पस्कने एउटा उद्देश्यका साथ ज्योतिषमा म प्रवेश गरेको छु। त्यो हुनाले म 81 सालमा जोडिए तापनि एडभान्स ज्योतिष कोर्सहरूको चाहिँ म सहभागी भए तापनि श्रद्धेय गुरुदेवबाट, श्रद्धेय गुरुदेवको स्वीकृतिमा म समय समयमा यस्ता क्लासहरूमा फेरि पनि आफ्नो चाहनाका कारण, आफ्ना इच्छाका कारण नयाँ नयाँ कुराहरू सिक्न पाउने, प्रत्येक एडभान्स कोर्समा गुरुदेवबाट मैले कोर्सको त्यो सिलेबस अनुसार नयाँ नयाँ कुराहरू त्यसमा चाहिँ थपिएको र नयाँ नयाँ कुराहरूको जानकारी प्राप्त गर्ने सौभाग्य प्राप्त गरेको हुनाले म फेरि पनि जोडिन यसमा लागेको छु। र अब यहाँ म धेरै देखिरहेको छु, केही त पुराना हाम्रा आदरणीय श्रद्धेय गुरुदेवहरू पनि हुनुहुन्छ, ज्योतिष गुरुहरू पनि हुनुहुन्छ, जसले कक्षा लिइसक्नु भएको छ भने धेरै म नयाँ अनुहारहरूलाई पनि देखेको छु। हामीमाझ एउटा कौतूहलता छ, हामीमाझ के गर्न सकिँदैन कि, के गर्न सकिन्छ कि, यो यस्तो हो कि, के पो गर्ने भनेर धेरै जिज्ञासाहरू छ। यसलाई हामीले धैर्य गरौँ र निरन्तरता दिइरहौँ। यो 100 दिन, करिब करिब 100 दिनको कोर्समा हामी निरन्तर यसमा लागिरह्यौँ भने अवश्यमा हाम्रो एउटा लक्ष्य भेदनमा हामी सफल हुनेछौँ। र मलाई लागेको दुईटा कुरा, हामी सधैँभरि अब विशेष कामहरू पर्दा अथवा विशेष कारणले हामी भिडियो अन गर्न नसकौँला, त्यो आफ्नो ठाउँमा छ। नभए यसलाई हामीले एउटा जसरी सैनिक जवान, एउटा प्रहरी देशको लागि अथवा भनौँ न युद्धमा चाहिँ जानको लागि तयार भएर आफ्नो शस्त्र अस्त्र सहित चाहिँ हामी त्यसमा जति बेला पनि निरन्तर लागिरहेका हुन्छौँ। यो 8 बजीदेखि 9:30 बजीसम्मको 1.5 घन्टाको पिरियडमा चाहिँ हामी सबै कुराहरूलाई सकेर, आफ्ना जीवनका सबै कामहरू सकेर यो क्लासमा निरन्तर रूपमा भिडियो अन गरेर आफ्ना सामग्रीहरू, मैले शस्त्र अस्त्रको अघि कुरा गरेँ, जस्तो आवश्यक कपी, डट पेन, आफ्ना जिज्ञासाहरू, केही कुराहरू हामीले अगाडि नै आज हुने पाठमा के के पढिन्छ भन्ने कुराको अगाडि नै हामीले केही जानकारी, सामान्य जानकारीहरू पनि हामीले लिएर बसेर हिचकिचाहट नगरिकन आफूले जानेको कुराहरू अरूलाई सेयर गर्ने र नजानेको कुराहरू मैले यसो भनिरहँदा मलाई चाहिँ अरूले गिज्याउनुहुन्छ कि अथवा म नजान्ने पो हुन्छु कि भन्ने भावना नराखिकन गुरुदेवलाई हामीले आफ्ना कुराहरू राख्न सक्यौँ भने अझ यो चाहिँ एउटा उपयोगी, फलदायी र हामी एउटा लक्ष्यमा पुग्न सक्छौँ भन्ने मलाई लागेको छ। यति भन्दै आफ्ना कुराहरू म राख्दछु। धन्यवाद।
हस् हुन्छ, नारायण प्रसाद पोखरेलजीलाई धेरै धेरै धन्यवाद। अब हामी परिचयकै क्रममा अगाडि बढ्छौँ। अच्युत घिमिरेजी, अब सबैजनालाई मैले नाम लिन्छु, उहाँले चाहिँ आफ्नो चाहिँ नाम, ठेगाना र ज्योतिषसँग सम्बन्धित पहिला कुनै अलरेडी केही ज्ञान छ, कुनै तालिम छ भने त्यो, नभएदेखि एउटा इन्ट्रेस्ट के कारणले जाग्यो भन्ने कुराको छोटो, एकदम छोटोमा राखिदिनु होला। ल अच्युतजी।
नमस्ते गुरु, म भुटानबाट पेसागत हिसाबमा इन्जिनियरिङमा काम गर्छु अनि ज्योतिषशास्त्रमा चाहिँ नेपाली भाषामै अध्ययन हुने एउटा शुभ अवसर मिलेको हुँदा चाहिँ अनि अलिकति इन्ट्रेस्ट पनि बढ्यो र बेसिकको कतैबाट अलिकति ज्ञान लिएको छु गुरु। र ज्योतिषमा अलिकति यो वैज्ञानिक फलित ज्योतिष भन्ने जुन शीर्षक छ यसले चाहिँ अब अलिकति इन्ट्रेस्टको लेभल बढाएको छ भन्ने कुराका साथसाथ ज्योतिष शास्त्र पढ्नको लागि आतुर साथ आएको छु।
हस् हुन्छ हजुरजी, धन्यवाद। प्रहलाद पोखरेलजी, यहाँले सुरु गर्नुहोस्।
जय श्रीमन्नारायण गुरु, सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ अब प्रहलाद पोखरेल। म चाहिँ अब अहिले विदेशतिर छु, कोरियातिर। म चाहिँ अब गुरुको गएको 2082 को मङ्सिरको ब्याचको स्टुडेन्ट पनि हो र अहिले फेरि अब त्यो छुटेको कुराहरूलाई फेरि अझै कभर गर्न, अझै थप सिक्नलाई फेरि जोडिएको छु गुरुको यस उसमा।
हस् हुन्छ ल प्रहलादजी। सीता रिमालजी।
नमस्कार सबैजनामा। म पनि 2082 मङ्सिरमा जोइन भएर यसमा अब अध्ययन गर्दै थिएँ। बिचमा अब मेरो केही समस्याहरू परेर मैले क्लासमा जोइन हुन सकिनँ। अनि त्यसपछि बिचमा छोड्दाखेरि अब अलिक गाह्रै भयो क्लासमा अघि बढ्नलाई। अनि त्यसपछि मैले छोडेँ। अब होइन, यो ज्योतिषमा म जसरी पनि सफल नभई छोड्दिनँ भन्ने लागेर अनि म अहिले फेरि जोइन भएको छु गुरुदेव।
हस् हुन्छ सीताजी। अब हाम्रो जुन ब्याचको समापन थियो त्यसमा त्यो समापन कार्यक्रम बडा इन्ट्रेस्टिङ थियो होइन, त्यसको भिडियो पनि तपाईँहरूलाई मैले पठाइदिउँला होइन। हामीले सुरुदेखि नै होइन हरेक ब्याचमा हामीले नयाँ पुरानोलाई मिक्स गर्ने हाम्रो अभ्यासै थियो, हाम्रो त्यो नीति नै हो होइन, दुई चारजना पुरानो राख्ने होइन। अनि त्यो राख्दाखेरि होइन त्यो राख्नु ठिक हो उचित हो भन्ने चाहिँ मलाई लाग्थ्यो, म त बिसियर भएर राख्थेँ। तर मलाई एकजनाले मात्रै के सजेस्ट गर्नुभएको थियो भन्दाखेरि, गुरु यो पुरानोलाई राख्दाखेरि यिनीहरूले बिचमा बोलिदिने अनि त्यसपछि हामीलाई अप्ठ्यारो हुने भन्नुभयो। अनि गत यो मङ्सिर ब्याचमा चाहिँ पुरै नयाँ मात्रै राख्थेँ होइन, किनभने मलाई त थाहा थियो तर उनीहरूकै मुखबाट आओस् न हेरौँ भन्छ। अनि यो ब्यासीको समापनमा चाहिँ सबै सहभागीले के भन्नुभयो भने गुरु तिमी अलिकति पुरानो तालिम प्राप्त पनि राखिदिएको भए हामीलाई अलिकति उहाँहरूले गाइड गर्नुहुन्थ्यो, उहाँहरूले अलिकति क्वेसन पनि त्यही क्वालिटीले गरिदिनुहुन्थ्यो अनि हामीलाई चाहिँ सुनेर चाहिँ बडा चाहिँ धेरै कुराहरू सिक्न पाइन्थ्यो। मैले पुरानो भिडियोहरू तपाईँको एक दुईवटा हेरेँ, त्यसमा चाहिँ नि कतिपयले चाहिँ नि राम्रोसँग चाहिँ फलादेश चिनाकुण्डली चाहिँ विश्लेषण गरिदिनु भएको हुन्थ्यो होइन। हामीले चाहिँ त्यो अवसर प्राप्त गरेनौँ गुरु, अब आगामी कक्षाहरूमा त्यो राखिदिनु होला भनेर रिक्वेस्ट गर्नुभयो। यो चाहिँ नि सहभागीको मुखबाटै आयो होइन। त्यो कारणले गर्दाखेरि अहिले होइन, अहिले फेरि होइन हाम्रो पुरानै जुन हाम्रो नीति अनुसार नै हामीले तालिम प्राप्तलाई पनि राख्ने प्रयास गरेका छौँ होइन। त्यसमा चाहिँ गाह्रो छ किनभने अकल मास्टर क्लास पनि रन भइरहेको छ। त्यो कारणले गर्दाखेरि एडभान्सको विद्यार्थीहरू सबैजना चाहिँ अकल मास्टर गरिराख्नु भएको छ। तर पनि होइन जस्तो प्रहलादजी, सीता रिमालजी हुनुहुन्छ होइन, नारायण प्रसाद पोखरेलजी हुनुहुन्छ होइन, त्यसै गरी भएसम्म होइन हामीले कोर्स सम्पन्न गरेकालाई पनि यहाँ जोड्छौँ, जसले चाहिँ तपाईँहरूलाई गाइड गर्नुहुन्छ। कतिपय कुराहरू गुरुलाई सोध्न अप्ठ्यारो लागिरहेको कुराहरू अथवा कतिपय कुरा के हुन्छ भने कसै कसैको दिमाग कस्तो हुन्छ भन्दाखेरि टिचरले पढाएको बुझ्न गाह्रो हो नि, तर सहपाठीले चाहिँ नि यसो हो नि भनिदियो भनेदेखि सजिलै बुझ्ने त्यस्तो खालको दिमाग पनि हुन्छ कि। त्यही हुनाले तिनीहरूको लागि भए पनि हामीले यो पुरानो विद्यार्थीहरूलाई पनि हामीले नयाँ कोर्समा समेट्छौँ है। र अब हामी परिचयकै क्रममा सूर्य सापकोटाजी, यहाँको परिचय राखिदिनुहोस्। सूर्य सापकोटाजी, म्युट छ यहाँको, अनम्युट गरेर परिचय राखिदिनु होला है। उहाँको आवाज आइरहेको छैन। आशिष बेलवासी।
नमो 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 गुरु।
ल सुरु गर्नुहोस्।
म यहाँ काठमाडौँबाटै हो। म चाहिँ भर्खर भर्खर सिकारु नै हो गुरु। म चाहिँ अलि बेसिकमा अलिअलि जिज्ञासा जागिराखेको छ। म पेसाले अलि निजामती सेवातिर कार्यरत छु। अलि जिज्ञासा बढ्दैछ, सिक्ने इच्छा चाहिँ जागरुक छ गुरु। अहिलेलाई यति।
हस् हुन्छ ल, सूर्य सापकोटाजीलाई धन्यवाद। अब आशिष बेलवासीजी, यहाँले आफ्नो परिचय राखिदिनुहोस्।
नमस्कार, सम्पूर्णमा प्रणाम। म चाहिँ आशिष बेलवासे, घर बुटवल। ज्योतिष अध्ययन गर्दै म पनि अध्ययनकै सिलसिलामा छु। 12 कक्षा अध्ययन गर्दै म यसबारे अझै भित्री कुरो बुझ्नको लागि जोइन भएको गुरुको सान्निध्यमा। यति नै हो।
हस् हुन्छ ल, आशिष बेलवासीजीलाई धन्यवाद। अब भावुक रिजालजी, भावुक रिजालजी ल।
हजुर गुरुदेव नमस्ते छ सबैजनालाई। म चाहिँ कर्णाली प्रदेश सुर्खेत जिल्लादेखि, मेरो घर चाहिँ चिङ्गाड गाउँपालिका हो। मैले चाहिँ अहिले यो एमबिएसमा मास्टर गरेको छु। अनि मेरो पिताजीहरू हजुरबाहरूले चाहिँ यो कर्मकाण्डको कामहरू गर्ने गर्नुहुन्छ। म पनि उहाँहरूसँग समावेश हुन्छु। त्यो सँगसँगै यो ज्योतिषशास्त्र सम्बन्धी पनि अलिकति विस्तृत रूपमा फलादेश गर्न सक्ने, समस्या आउँदाखेरि समाधान गर्न सक्नेसम्म बन्नुपर्छ भन्ने हिसाबले म यो हेरिरहेको थिएँ। यो विज्ञापनहरू आइरहेको थियो, यो वाट्सएपमा मैले प्रेस गरेको कारणले यो चाहिँ आयो, लिङ्कहरू आयो, जोइन भइहालौँ न त कस्तो रहेछ भनेर जोइन भएको, नढाँटेर भन्नुपर्दा।
ठिक छ, ठिक छ। ल ल, बाबु रिजालजीलाई स्वागत छ, धन्यवाद। अब त्यसै गरी प्रसन्नजी।
सीताराम गुरुदेव, म प्रसन्न श्रेष्ठ, म चाहिँ नेपालगञ्जदेखि हो। मलाई यो ज्योतिष विषय सम्बन्धी अलिक जिज्ञासा भएकोले गुरुसँग केही सिक्न पाइन्छ कि भनेर गुरुसँग चाहिँ जोडिन खोजिरहेको छु। धन्यवाद।
हस् हुन्छ, यहाँलाई धन्यवाद। अब राधिकाजी, यहाँले आफ्नो परिचय राखिदिनुहोस्।
हरे कृष्ण गुरु, दण्डवत प्रणाम। मेरो घर चाहिँ ओखलढुङ्गा, अनि अहिले चाहिँ म विदेशतिर छु, मरिसस। अनि मलाई चाहिँ एकदम इन्ट्रेस्टको फिल भएर हो, खासै पेसागत रूपमा चाहिँ होइन, एकदम सिक्न मन लागेको भएर अनि हजुर सक्षम जोडिने अवसर पाएँ। धन्यवाद।
हस् हुन्छ, राधिकाजीलाई धन्यवाद। सरस्वती दवाडीजी।
नमस्कार सबैजनालाई। म चाहिँ बनेपाबाट। खासै मैले चाहिँ केही पनि जानेको छैन, सुरुवात मात्रै हो गुरुदेव मेरो चाहिँ।
हस् हुन्छ, धन्यवाद। सबभन्दा राम्रो सिक्ने मान्छेहरूको लक्षण के भने मलाई केही थाहा छैन भन्नेहरू होइन, मैले अहिलेसम्मको इतिहासमा होइन सबभन्दा राम्रो चाहिँ पछि गएर सबभन्दा राम्रो सिक्ने यस्तै हुन्छन्। ल अब सोनी गुरुङजी।
नमस्कार सबैलाई। मेरो नाम सोनी गुरुङ हो। म चाहिँ छु। अनि मेरो एजुकेसनल ब्याकग्राउन्डको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले एमबिए कम्प्लिट गरिसकेको छु। एन्ड म चाहिँ ट्यारोट रिडर पनि हो। And it's been 4 year जति, 4 वर्ष जति भइसक्यो मैले ट्यारोट रिडर त्यो सेसन कन्टिन्यू गरेको। अनि मसँग मेरो कति धेरै क्लाइन्टहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ मैले डिटेलली अब बुझ्दै जाँदाखेरि, सेसन गर्दै जाँदाखेरि चाहिँ उहाँहरूको कति प्रब्लमहरू मैले सल्भ आउट गर्न सक्दिनँ। सो मलाई चाहिँ त्यही भएर चाहिँ अब ज्योतिष शास्त्रबाट चाहिँ गुरुबाट चाहिँ केही सिकेपछि चाहिँ म आफैले नै उहाँहरूको प्रब्लम सोल्भ गर्न पाए त झन् राम्रो भनेर चाहिँ यो कोर्स जोइन गरेको हो।
And most of the time चाहिँ मैले भिडियो अन गर्न सक्दिनँ किनकि म काम गरिरहेको हुन्छु, सरी फर that है। अनि त्यही हो, सबैलाई सबैसँग यो कोर्स जोइन गरेर मलाई एकदम खुसी लाग्यो। Thank you.
हस् हुन्छ, यहाँलाई धन्यवाद। प्रियङ्काजी, यहाँले आफ्नो परिचय राखिदिनुहोस्। प्रियङ्काजी अनम्युट गरेर आफ्नो परिचय राखिदिनु होला। प्रियङ्काजीको आवाज आएको छैन, म्युट छ। गणेश उपाध्यायजी, प्रियङ्काजीको
नमस्कार गुरु सर, ए के भन्छ यहाँ म्युटै गर्नु न अनम्युटै गर्नु नमिलेर अघि।
ठिक छ।
हजुर, मेरो नाम चाहिँ प्रियङ्का। म चाहिँ मेरो घर चाहिँ चितवन हो, तर म चाहिँ अहिले बाहिर बस्छु। अनि मलाई यो अब ज्योतिष शास्त्रमा चाहिँ अहिले अलिक इन्ट्रेस्ट लागेको। म पनि एकदम नयाँ हो, मलाई अरू केही पनि नलेज चाहिँ छैन अहिलेसम्मलाई। त्यही तपाईँसँग सिक्नको लागि चाहिँ यो ग्रुपमा जोइन भएको म पनि।
हस् हुन्छ प्रियङ्काजी। अब गणेश उपाध्यायजी, गणेशजीले अनम्युट गरेर परिचय राखिदिनुहोस्।
जय श्री राधे गुरु। मेरो नाम चाहिँ गणेश प्रसाद उपाध्याय। हाल चाहिँ म चाहिँ कतारमा छु होइन, रोजगारीको सिलसिलामा। अनि के छ ज्योतिषको चाहिँ हाम्रो ग्रह नक्षत्र के छ चाहिँ कहाँ के हुन्छ यसो बुझौँ भनेर चाहिँ हजुरको चाहिँ अब त्यो देखेर चाहिँ जोइन भएको गुरु।
हस् हुन्छ, यहाँलाई धन्यवाद। अब कमल धितालजी, कमलजी अनम्युट गरेर आफ्नो परिचय राखिदिनुहोस्। कमलजी। कमल धितालजीको अहिले आवाज आइरहेको छैन, म्युट छ। हिमाल भूषालजी।
नमस्ते सबैमा। मेरो नाम हिमाल भूषाल, म चाहिँ बुटोल रूपन्देही। अब खासमा चाहिँ यो बिस्तारै जुन भिडियोजहरू अनि नर्मल खालका ज्योतिषका किताबहरू पढ्दै जाँदा अब हामी त त्यस्तो विद्यापीठमा त गइएन होइन, र पढ्दै जाँदाखेरि एउटा एक लेभलको इन्ट्रेस्ट चाहिँ भइसकेपछि नर्मल्ली अब त्यस्तो पुरै ज्योतिष नै हुने भन्ने भन्दा पनि आफूले आफैलाई बुझ्नलाई भए पनि एक लेभलको एस्ट्रोलोजीतिर चाहिँ झुकाव भएको भएर केही सिकौँ केही गरौँ, अब आफ्नो लागि आफै लगानी गरौँ भन्ने तरिकाले चाहिँ आएको हो। खासमा त अब सरसँग अब जोइन भइसकेपछि केही न केहीहरू एडभान्स लेभलको होला। अब बेसिक त नर्मली हामी भिडियोहरू किताबहरू चाहिँ हेरेर चाहिँ अलिअलि ज्ञान त भयो, तर कस्तो हुने भन्दा यो ज्योतिष धेरै भास्ट रहेछ। जुन तरिकाले कसैले फलित गरेको 5 मिनटको भिडियो हेर्दैमा साह्रै सजिलो रहेछ कि जस्तो चाहिँ लागे पनि त्यो लेभलको नहुँदो रहेछ। अनि हरेक कुरामा ठ्याक्कै यही नै हो भन्ने कुरा चाहिँ कुनै एउटा ग्रहको उसको हेरेर मात्र केही नहुँदो रहेछ। त्यो भइसकेपछि चाहिँ अब यसमा चाहिँ एक्सपिरियन्स म्याटर गर्छ भन्ने चाहिँ मलाई लाग्यो। त्यो भइसकेपछि अलिकति एक्सपिरियन्स भएको गुरुहरूसँग केही एउटा किताब पढेर केही लेभलको ज्ञान त होला, तर एक्सपिरियन्स म्याटर्स भने जस्तै त्यही भएर गुरुसँग एकचोटि जोडिसके पछाडि केस टु केस जति धेरै केस डिल गर्यो, जति धेरै कुण्डली हेऱ्यो, त्यही अनुसार एक्सपिरियन्स बढुले जस्तै अब हामी आफूले त चिना कुण्डली हेर्न सकिँदैन। त्यो भइसकेपछि चाहिँ गुरुहरूसँग लागिसकेपछि केही होला भन्ने तरिकाले जोइन भएको। मलाई पनि त्यस्तो साह्रै एडभान्स त केही पनि आउँदैन होइन, तर बेसिक कुराहरू चाहिँ यो ग्रहको यो यो भन्ने कुरा चाहिँ बेसिक मात्रै, त्यस पछाडि इन्ट्रेस्ट बढ्या हो। हस्, त्यही भन्छु है।
हस् हुन्छ, हजुर, राम्रो कुरा। किनभने अहिले के भइरहेको छ भन्दाखेरि सामाजिक सञ्जालहरूमा सर्ट भिडियोहरू खास गरेर विज्ञापन पर्पोजले ज्योतिष वर्गहरूले राख्नु, ज्योतिषीहरूले होइन, पेसागत ज्योतिषीहरूले राख्नु भएको हुन्छ कि एउटा एट्र्याक्सनको लागि होइन। अनि त्यसैको आधारमा चाहिँ कसैले निष्कर्षमा पुग्यो भने चाहिँ समस्या आउँछ होइन। राम्रो हो तपाईँको बुझाइ, हिमालजीको बुझाइ राम्रो हो। यो विषय चाहिँ नि हामीले अध्ययन र अनुसन्धान दुइटै गरेर अनि मात्रै हामी निष्कर्षमा पुग्नुपर्छ। र यसमा हामी यो परिचयको क्रम सकेपछि मैले यसको केही गुण रहस्यको बारेमा बताउँछु।
रजिनजी, यहाँले आफ्नो परिचय राखिदिनु होला है। रजिनजी, अनम्युट गरेर।
गुरु नारायण गुरु, यहाँ मेरो यो
ल सुरु गर्नुहोस् कमलजी।
हजुर हजुर, नारायण गुरु, सबैजनालाई मेरो नमस्कार।
नमस्कार।
मलाई चाहिँ यो अब यो ज्योतिष शास्त्रको चाहिँ बेसिक आधारभूत ज्ञान पनि छैन। यसो के रहेछ, यसो अब गुण कुरा के रहेछ, भित्री कुरो यसो विज्ञापन पनि गुरुको देखेँ मैले, त्यो फेसबुकमा यसो आइरहेको थियो एड। अनि के रहेछ यसो चाहिँ बुझौँ, सामान्य यसो जानकारी लिउँ भनेर। अब कति गहिराइसम्म पुग्न सकिन्छ त्यो त अब विषय होइन, समय क्रममा थाहा होला, तर मलाई जानकारी चाहिँ के पनि छैन। अब गुरुको आशीर्वादले, गुरुको कृपाले कतिसम्म जानिन्छ अब हेर्दै जाउँ, होइन गुरु?
हस्, एकदमै राम्रो विचार है। अब मुख्य कुरा इच्छा शक्ति र समय तपाईँको सिकाउने चाहिँ जिम्मा मेरो हो होइन।
हजुर।
तपाईँले चाहिँ नि त्यो सिक्ने इच्छा राखेर आइसकेपछि होइन, मजासँग चाहिँ नि सिक्नु पाउनुहुन्छ।
हजुर। हजुर।
ल, धन्यवाद। अब
हस् हस्।
रजिनजीले अनम्युट गरेर आफ्नो परिचय राखिदिनु। रजिनजीको आवाज आइरहेको छैन। निशाजी।
हजुर, नारायण गुरु।
नारायण, ल परिचय राखिदिनुहोस् ल।
हजुर, मेरो नाम निशा तिमल्सिना। म चाहिँ अहिले देशभन्दा बाहिरबाट, अनि म भर्खरै जोइन गरेको, अहिले भर्खरै 5 मिनट पनि भएको छैन, म यहाँ सुन्दै थिएँ।
ठिक छ।
अनि त्यही क्लास लिनु पर्यो भनेर इच्छुक चाहिँ थिएँ, मेसेज पनि गरेको थिएँ मैले हजुरलाई। अनि मेरो अलिकति समय अभाव के समयले गर्दा अलिकति गाह्रो बनाउनु कि भन्ने छ मलाई। अब इच्छुक चाहिँ असाध्यै इच्छुक हो म। अनि अब समयले भ्याएसम्म चाहिँ म क्लास लिनेछु भनेर आफूले आफूलाई प्रतिबद्धता गरेको छु। अब एकदम राम्रो लाग्यो हजुरको सिलेबसहरू पनि हेरेँ मैले, सबै त्यो भिडियो पनि हेरेँ। मैले चाहिँ मेरो एकजना साथी मार्फत पाएको थिएँ, अनि उहाँले पनि, उहाँ लगायत हामी 3-4 जना चाहिँ यो क्लासमा जोइन हुने भनेर नै उहाँहरूले मलाई पठाइदिनु भएको थियो। अनि मलाई चाहिँ सबै हेर्दाखेरि चाहिँ एकदम चित्त बुझ्यो सिलेबसहरू चाहिँ। अब समयले भ्याएसम्म र मेरो आफ्नो अवस्थाले भ्याएसम्म चाहिँ म पनि क्लास लिने भनेर बसेको छु। अब हेरौँ, हेर्दै जाऊँ, जुरेको छ कि छैन भन्नु पर्यो गुरु।
हस् हुन्छ।
हस्, धन्यवाद।
हस् हुन्छ निशाजीलाई धेरै धेरै धन्यवाद। आँटेपछि समय पनि मिल्दै जाला है। अब आइफोनबाट आउनुभएको छ, यहाँको हुनुहुन्छ, नाम राख्नुभयो भने राम्रो हुन्छ र यहाँले आफ्नो परिचय राखिदिनुहोस्। आइफोन देखाइराखेको छ, आइफोनबाट आउनुहुने यहाँले आफ्नो परिचय राखिदिनु होला अनम्युट गरेर। ल, अब हामी ज्योतिषको अध्ययन गर्ने इच्छाले होइन यहाँ बेला हुने सबैजनालाई हार्दिक स्वागत गर्दछु। मैले सुरुमा पनि मेरो आफ्नो परिचय दिएँ। म वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टरको संस्थापक श्री विमल पौडेल। म खास गरेर ज्योतिष, वास्तु र हिलिङ यो तीनवटा क्षेत्रमा तालिम र सेवा प्रदान गर्दै आइरहेको छु। सन् 2009 देखि 2020 सम्म फिजिकल क्लासहरू हुन्थे, अनलाइन क्लासको अभ्यास थिएन। कोरोना पछि हामीले अनलाइनको अभ्यास सुरु गऱ्यौँ र यसबाट राम्रो पक्ष, राम्रो सुविधा के भयो भने आवत जावत, ट्रान्सपोर्टेसन आदि खर्चहरू सहभागीहरूको बच्यो र त्योभन्दा पनि राम्रो पक्ष चाहिँ रेकर्डिङ भिडियोहरू, कसैको जस्तो क्लास छुटिहाल्यो भने पनि, कुनै कारणवशताले छुट्यो भने पनि होइन, कसैलाई समय मिलेन तर सिक्ने इच्छा छ भने रेकर्डिङ भिडियोहरू, त्यसै गरी पिडिएफ फाइलहरू आदिको चाहिँ नि उपलब्धता भयो। अब धेरैजनाको धेरै चाहिँ क्वेसनहरू आएको हुन्छ, मेसेन्जरमा, वाट्सएपमा हैन। अब वान बाई वान सबैलाई रिप्लाई दिनलाई चाहिँ अलिकति समय अभाव भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि मैले पहिलो हप्ता चाहिँ नि यो अनौपचारिक क्लास पनि र सबैको डाउट क्लियर गर्ने गरी मैले राखेको हुन्छु। अब ज्योतिषको तालिम गर्नको लागि कुनै स्पेसल क्वालिफिकेसनको कुरा हुन्छ, स्पेसल क्वालिफिकेसन चाहिँदैन, इच्छा शक्ति चाहिन्छ हैन र समय चाहिन्छ। त्यसपछि अब यो अनलाइन कक्षा हुने भएको हुनाले इन्टरनेट सुविधा र तपाईँहरूसँग एउटा डिभाइस हुनु पर्यो। त्यसपछि गएर हामीले सरल नेपाली भाषामा पढ्ने भएको हुनाले संस्कृतको जानकारी हुन आवश्यक भएन है। त्यसपछि कतिपयको अर्को डाउट के चाहिँ पाइन्छ भने ज्योतिष पढ्नको लागि हैन अथवा ज्योतिष पढेपछि हैन खानपानमा हैन अथवा चाहिँ अरू रहनसहनमा, वेशभूषामा आदि कुराहरूको जिज्ञासा धेरैको हुन्छ हैन। वास्तवमा त्यस्तो कुनै पनि भन्दै हुँदैन ज्योतिष पढ्नको लागि है। ज्योतिष ज्ञान हो, वेद चक्षु ज्ञान हो। यो अध्ययन गर्नको लागि हैन कुनै मान्छेले केही कुराहरू खान नहुने अथवा केही कुरा लाउन नहुने अथवा यस्तो गर्नै पर्ने भन्ने कुनै बाध्यकारी हुँदैन। यो कुरा चाहिँ तपाईँहरू एकदम क्लियर हुनुहोस्। त्यसै गरी अब महिलाहरूको, कतिपय महिलाहरूको चाहिँ नि जिज्ञासा हुन्छ। यसभन्दा अगाडि मैले अनुभव पाएको जस्तो महिनावारी हुँदाखेरि के गर्ने भन्ने कुरा पढ्नको लागि रोकिँदैन है। ज्योतिषको क्लासहरू लिनको लागि हैन महिनावारी भए पनि रोकिँदैन, त्यो लिन पाइन्छ, मजासँग मिल्छ है। अब त्यसपछि हामीहरू ले तालिम गरिसकेपछि हैन हामीले के गर्न सक्छौँ भन्ने कुरा हुन्छ है। धेरैको चाहिँ जिज्ञासा आएको हुन्छ। अब तालिम गरिसकेपछि हामी के गर्न सक्छौँ भन्ने कुरा बुझ्नको लागि हामीले तालिममा के के कुरा सिक्छौँ त भन्ने कुरा हुन्छ। तालिममा हामीले के के कुरा सिक्छौँ भनेदेखि
ग्रिन भेजिटेबलले खान केयर गर्छ र तेल बेला बेला हाल्नुपर्छ।
यसले अब ग्रिन भेजिटेबल भेजिटेरियन हुने कुराहरूले सपोर्ट गर्छ, तर त्यो अनिवार्यता कसैले चाहिँ नि हैन भेज हुनै पर्ने ज्योतिष पढ्नलाई भन्ने चाहिँ छैन है। अनि त्यसपछि अब हामीले ज्योतिषको अध्ययन गर्दाखेरि यो कोर्समा हामीले सर्वप्रथम पञ्चाङ्ग मुहूर्त खण्ड भन्ने हुन्छ है। पञ्चाङ्ग मुहूर्त खण्ड भनेको के हो त भनेदेखि हामीले कुनै पनि कार्य गर्नको लागि उपयुक्त समयको चुनाव गर्नुलाई हामीले मुहूर्त निकाल्ने भनिन्छ क्या हैन। यो चाहिँ कुनै धार्मिक आध्यात्मिक व्यक्तिहरूको लागि मात्रै होइन ज्योतिष हैन। यो कुरा चाहिँ अब कसैले बुझ्नु भएको हुनसक्छ, कसैले नबुझेको हुनसक्छ हैन। यो चाहिँ हरेक चाहिँ नि विधा, हरेक क्षेत्र हैन, हरेक जाति, हरेक लिङ्ग हैन, सबैको लागि महत्त्वपूर्ण हुन्छ कि किनभने सबैलाई आफ्नो सफलता चाहिएको छ हैन। आफू सफल हुनलाई, आफ्नो लक्ष्य प्राप्तिको लागि कुनै पनि काम गर्दाखेरि कुन समयमा शुभारम्भ गरियो भने त्यसमा सफल भइन्छ त भन्ने कुरा बुझ्नलाई जस्तै तपाईँहरूले यहाँ देखिरहनु भएको छ स्क्रिनमा हिमाल पञ्चाङ्गम 2083, यस्तो पञ्चाङ्ग भएसम्म यहाँहरू सबैले लिनुहोला बजारमा है, बजारमा पाइन्छ। यो किन्ने प्रयास गर्नुहोला है। 140 रुपियाँ मात्रै पर्छ यसको है। र जो विदेशमा हुनुहुन्छ, जसलाई चाहिँ अब किन्न अहिले सम्भव हुन्न भने उहाँहरूलाई अथवा सबैलाई यसको पिडिएफ फाइल त प्राप्त हुन्छ नै यसै ग्रुपमा हैन, त्यसबाट पनि यहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ के दिएको हुन्छ त भन्दाखेरि हेर्दाखेरि सानो तर यसमा धेरै कुराहरू हुन्छ कि कुनै पनि काम गर्नलाई है। ज्योतिष भनेको कुनै मान्छेलाई साधु सन्त बनाउनको लागि दिने विद्या होइन है। कुनै मान्छेलाई त्यही पूजापाठ सिकाउने मात्रै विद्या पनि होइन। यो भनेको के छ भने त्यो व्यक्तिको लक्ष्य के छ है, उसले आफ्नो लक्ष्य पुरा गर्नको लागि अथवा आफ्नो जीवनमा भएका समस्या समाधान गर्नको लागि अथवा चाहिँ आफ्नो परिवारको, आफ्नो समाजको, आफ्नो कुलको अथवा उसले आफूले चाहेको व्यक्तिको जीवन व्यवस्थित गरिदिनलाई अथवा अरू कसैको समस्या समाधान गरिदिनको लागि है। जस्तो कुनै मान्छे एकदम भौतिकवादी छ, मस्त पैसा कमाउन चाहन्छ भने त्यो पैसो कसरी कमिन्छ, पैसो कसरी जोगिन्छ, कस्ता मान्छेसँग सङ्गत गर्दाखेरि मैले पैसा कमाउँछु, कुन क्षेत्रमा लगानी गर्दा मैले पैसा कमाउँछु हैन, कुन मितिमा मैले ब्याङ्कमा लगेर पैसा जम्मा गर्ने है, कुन बेलामा पैसा उठाउनु छ भने फोन गरेर पैसा चाहिँ हालिदिनु त तपाईँको बाँकी थियो भनेर भन्ने, यो हरेक कुरा के हुन्छ भने टाइमिङले गर्छ है। जस्तो हाम्रो पनि मन बेला बेलामा परिवर्तनशील भइरहन्छ नि त। कुनै बेला हामीमा एकदम कठोरता आउँछ, कुनै बेला हामीमा एकदम दया करुणा आउँछ हैन। यो संसारमा कुनै पनि यस्तो व्यक्ति हुन्न कि त्यो सधैँ एकनासै रहोस् भन्ने हैन। त्यो हुनाले हामीले हामीहरू त्यो मन परिवर्तन हुने के को कारणले, समयको कारणले हैन। हो, त्यही अनुसार नै हामीले कुनै ज्ञान लिनु छ, कुनै कुरा सृजना गर्नु छ, कुनै कुरा सिक्नु छ भने पनि त्यो शुभारम्भ गर्ने एउटा सही समय हुन्छ। त्यो समयमा हामीले सुरु गरियो भने त्यो काम सफल हुने सम्भावना हाई हुन्छ है। चाहे पैसा कमाउने होस्, चाहे ज्ञान सिक्ने होस्, चाहे औषधि खाने होस्, चाहे कसैलाई सल्लाह दिने होस् है। ज्योतिष जानिसकेको व्यक्तिहरूलाई यतिसम्म थाहा हुन्छ कि यो मान्छे कन्जुस छ, योसँग हिँड्नुहुन्न, बेकारमा आफ्नो पकेटको मात्रै पैसा खर्च हुन्छ है, त्यो पनि थाहा हुन्छ। र उसलाई यो पनि थाहा हुन्छ कि मैले कोसँग सङ्गत गरेँ भने मलाई फाइदा हुन्छ। फाइदाको मतलब यहाँ धुर्त्याइको कुरा होइन कि उसलाई ठगिहालौँ भन्ने कुरा होइन। उसको चिना कुण्डली अनुसार स्पष्ट हुन्छ कि यो मान्छेले कोसँग सङ्गत गर्दाखेरि यसको धन बढ्छ, उसको घटाएर उसको बढ्ने होइन कि अटोमेटिक त्यहाँ जेनेरेट हुन्छ है। त्यो इनर्जी फ्युजनले जेनेरेट हुन्छ। कुनै मान्छेसँग चाहिँ सङ्गत गर्दा लस हुन्छ, कुनैसँग सङ्गत गर्दाखेरि धन सम्पत्ति बढ्छ, कसैसँग सङ्गत गर्दाखेरि ज्ञान बढ्छ, कोसँग सङ्गत गर्दाखेरि मानसिक शान्ति प्राप्त हुन्छ। र ज्योतिषीहरूलाई अथवा ज्योतिष पढेको व्यक्तिहरूलाई योसम्म थाहा हुन्छ कि मैले यो दिन मान्छेलाई सल्लाह दिएँ भने त्यो सल्लाहले 100% काम गर्छ र त्यो व्यक्तिको प्रब्लम सल्भ हुन्छ, त्यो कुरा पनि क्लियरसँग थाहा हुन्छ। त्यो हुनाले ज्योतिषीहरूले, राम्रो ज्योतिषीले यो चाहिँ त्यत्तिकै होइन जताततै त्यो हुन्छ नि सोसियल मिडियामा भाइरल हुनलाई भट्टाउनेहरूको कुरा होइन है। विद्वान ज्योतिषीहरूले आफ्नो राम्रो क्लाइन्टहरूलाई त्यही दिन मात्रै एपोइन्टमेन्ट दिन्छन् कि उनीहरूको चिना कुण्डली अरू बेला खोलेर हेरिदिन्नन् है। उनीहरूले अरू नै बहाना बनाउलान्, म व्यस्त छु यो त्यो भन्लान्। कोही उसको राम्रो क्लाइन्ट छ भने, कतिपय राम्रो क्लाइन्ट हुन्छन् कि वर्षौँदेखि उसँग सेवा लिने र ल गुरु केही पऱ्यो भनेदेखि म छु है भनेर हरेक कुरा चाहिँ नि समर्पण गर्न चाहिँ चाहने यस्ता क्लाइन्टहरूको चाहिँ नि कुरा आयो भने नपाउनुहोस् है भनेर उनीहरूले एउटा सही टाइम निर्धारण गरेर दिन्छन्। अरूलाई दिँदाखेरि आफ्नो समय अनुकूल कार्यतालिका अनुसार दिने र स्पेसल क्लाइन्टको लागि त्यो स्पेसल टाइमिङ हुन्छ कि त्यो टाइममा तपाईँले सुन्नुभयो होला नि, बुढापाकाहरूले भनेको मुखमा सरस्वती बसेको बेला चाहिँ नि जे बोल्यो त्यही पुग्छ हो। त्यो बेला थाहा हुन्छ कि ज्योतिषीहरूलाई कि मैले कुन बेला चाहिँ मैले बोलिदिएँ भने बोलेको काम भइहाल्छ होइन। यसरी थाहा पाइसकेपछि होइन व्यक्तिले आफ्नो पैसा उठाउनलाई, लगानी गर्नलाई, ब्याङ्कमा खाता खोल्नलाई अथवा चाहिँ रिलेसनसिप बेटर बनाउनलाई अनि मान्छेहरूलाई अन्डरस्ट्यान्ड गर्नलाई सक्छ कि कुन मान्छेलाई मैले कसरी व्यवहार गरेँ भने त्यहाँ काम बन्छ, त्यहाँ शान्ति हुन्छ, त्यहाँ विकास हुन्छ भन्ने कुरा बुझ्छ। ज्योतिषको अध्ययन नगरेको व्यक्तिले, ज्योतिषको अध्ययन नगरेको व्यक्तिलाई के हुन्छ भने कुनै मान्छे देख्यो भने यो मान्छे चाहिँ कस्तो रिसा मान्छे अथवा यो मान्छे कस्तो इरिटेट मान्छे रहेछ, कस्तो कुरै नबुझ्ने मान्छे हो भन्ने लागिरहेको हुन्छ है। भनेदेखि ज्योतिषको अध्ययन गरिसकेपछि के लाग्छ, के थाहा हुन्छ भने यसो चिनाएर चाहिँ यो मान्छेको चाहिँ कुण्डलीमा यो ग्रहको अवस्था यस्तो रहेछ, त्यो भएर यो मान्छे यस्तो चिचिडे भएको हो है। अब यो मान्छेलाई यसरी ट्रिट गर्ने बित्तिकै त यो मान्छेलाई चित्त बुझ्छ, किनभने संसारमा कुनै पनि मान्छे एब्सोल्युट खराब हुन्न, एब्सोल्युट सही पनि हुन्न क्या। के हुन्छ भने त्यो मान्छेलाई कस्तो ट्रिट मनपर्छ है, त्यति हो होइन। यो मान्छेलाई कस्तो व्यवहार गरिदियो भनेदेखि यो मान्छेलाई ठिक लाग्छ, यो सबै लाग्ने कुरा हो कि है। त्यही भएर यो संसार भन्छ नि, यथा दृष्टि तथा सृष्टि भन्छ कि, जस्तो नजर छ त्यस्तै चाहिँ नि के हुन्छ त सृष्टि देखिन्छ। त्यो हुनाले यो जीवन व्यवस्थापनको कला हो, यो विज्ञान हो। त्यो कारणले गर्दाखेरि यसलाई राम्रोसँग अध्ययन र अभ्यास गर्दै गइयो भने होइन यो हदसम्म पुग्न सकिन्छ है। यो हदसम्म पुग्नलाई कसकोबाट आवाज आइरहेको छ म्युट गर्नुहोस् है। यति गाह्रो, पहिला एकदम गाह्रो लागेको कुराहरू सहज हुन्छ क्या। यो चाहिँ नि पुस्तकको किताबी कुरा गरे होइन मैले कि व्यावहारिक रूपमा ज्योतिष अध्ययन गरिसकेका होइन मेरा विद्यार्थीहरूकै मुखबाट सुनिएको, मैले त पहिला अनुभव गरिसकेँ अरू सुनिएको कुरा कि उनीहरूलाई कुनै चिज मन परेको छ अथवा आवश्यकता परेको छ होइन, अनि त्यही चिज उसलाई गिफ्ट स्वरूप प्राप्त हुन्छ है। ज्योतिष नबुझेको मान्छेहरूलाई त्यो ठुलो चमत्कार लाग्छ, ज्योतिष बुझिसकेका मान्छेहरूलाई त्यो कुरा हेबिचुअल भइसक्यो। त्यो जस्तो सिम्पल कुराबाट के, जस्तो कसैलाई भोलि बिहान सिमीको तरकारी खान पाए हुन्थ्यो भन्ने लागिरहेछ होइन, बिहान चाहिँ नि ढोका बाहिर ठेला आउँछ, सिमी नै लिएर आइरहेको हुन्छ। कुरो हुन्छ नि, कसैलाई माने कुनै रेड ड्रेसअपको चाहना आयो होइन, अनि उसले तुरुन्तै फेसबुक खोल्दाखेरि कतै अनलाइनमा उसलाई ठ्याक्कै मनपर्ने खालको आइरहेको हुन्छ, अथवा कतै घुम्न गयो, कुनै पाहुनाकोमा गयो, उसलाई जे खान मन लागेको हुन्छ, जे तरकारी खान मन लाग्यो त्यही बनिरहेको हुन्छ कि। उसलाई कुनै कुनै ठाउँमा टुर जान मन लागिरहेछ होइन, त्यही अनुकूल बनिदिन्छ। त्यो कारणले गर्दाखेरि ज्योतिष भनेको वेद चक्षु, वेद भनेको वेदलाई नै हामीले भगवान मान्छौँ। वेदलाई किन भगवान मानिन्छ? वेद भनेको ज्ञान हो, सृष्टिको ज्ञान हो होइन, ज्ञान नै भगवान हो है। र जब ज्ञान हुन्छ मान्छेमा, यो रहस्यमय ज्ञान, गुप्त ज्ञान, त्यसपछि त्यो व्यक्तिले आफूले चाहेको कुराहरू प्राप्त गर्छ, किनभने उसले खराब चिज चाहँदै चाहन्न कि नराम्रो कुरा चाहँदै चाहन्न। जस्तै सामान्य मान्छेले के लाग्छ भन्दाखेरि के चाहनुहुन्छ भनेदेखि मान्छेले मलाई त अरबौँ रुपियाँ चाहन्छु भन्छ होइन। तर ज्योतिष पढिसकेका मान्छेले म अरबौँ रुपियाँ चाहन्छु, म सुनै सुन चाहन्छु भन्दैन, किनभने उसले जीवन जगत बुझेको हुन्छ, हुन्छ नि, उसले जीवन जगत बुझेको हुन्छ। त्यो हुनाले पैसाले मात्रै सुख हुन्न भन्ने कुरा उसले बुझिसकेका हुन्छ। त्यो हुनाले उसले चाहन्छ पनि त्यस्तै है, सुख समृद्धि शान्ति त्यही हुने खालको कुराहरू चाहिरहेको हुन्छ, जुन सही छ, जसले शान्ति दिन्छ है। अनि त्यो कुरा चाहिँ प्रकृतिले उसलाई पुर्याउँछ, उसले चाहेर होइन कि प्रकृतिलाई नै त्यही चाहना हुन्छ कि उसले जे चाहेको छ त्यही पुरा होस् है। अब हाम्रो कक्षामा जस्तो अघि नै पनि हामीले एउटा के रिक्वेस्ट गरियो भने सम्भव हुनेले भिडियो अन गर्नु, अब सम्भव नहुनेले जसको कामहरू हुन्छ उहाँहरूले लाई बाध्यकारी भएन। त्यसै गरी यस कोर्समा अध्ययन गर्ने क्रममा हामीहरूले सबैलाई प्रश्न सोध्ने अवसर दिन्छ है, आफ्नो प्रश्न राख्न पाइन्छ होइन। त्यसको एउटा टाइम हुन्छ कि यो समयमा प्रश्न राख्ने होइन। जस्तो त मैले कुनै कुराहरू प्रस्तुत गरिराखेको हुन्छु, यहाँलाई मनमा प्रश्न जाग्न सक्छ होइन, त्यो तत्काल सोध्ने होइन, किनभने त्यो फ्लो के हुन्छ भने त एउटा चाहिँ जुन भनिराखिएको हुन्छ त्यो कुरा बिचमा ब्रेक हुन्छ हैन। त्यो हुनाले त्यो बेला कपीमा लेखेर राख्ने, कपी कलम लिएर बस्ने र अघि मैले जुन देखाएको थिएँ पञ्चाङ्ग, त्यस्तो पञ्चाङ्ग पनि राख्ने हैन। अनि त्यसपछि ल अब यहाँहरूको जिज्ञासा के छ राख्नुहोस् भनेर चाहिँ मैले हरेक दिन हैन, हाम्रो चाहिँ जति दिन कक्षा हुन्छ हरेक कक्षामा मैले त्यो भन्छु, त्यो बेला यहाँहरूले आफ्नो जिज्ञासा राख्न पाउनुहुन्छ है। अब मैले यहाँहरूलाई सरस्वती हाम्रो पाठ्यक्रमको व्याख्या गर्छु यहाँहरूलाई देखाएर, त्यसपछि यहाँहरूलाई अझै केही कुराहरू गुरु यसमा चाहिँ नि यस्तो हुन्छ कि हुन्न हैन, जस्तो किनभने यो जुन कोर्स अफ स्टडी हुन्छ यसमा त सर्ट सर्टमा लेखिएको हुन्छ हैन, अनि थाहा नहुन सक्छ नि त्यो भित्र के के छ कन्टेन्ट हैन। यो कुराहरू यहाँले राख्न सक्नुहुन्छ, गुरु यो हामीलाई मलाई चाहिँ यो कुरा इन्ट्रेस्ट थियो, यो कुरा चाहिँ यहाँ हाम्रो कोर्समा पर्छ कि पर्दैन राख्न सक्नुहुन्छ र त्यसमा इन्ट्रेस्ट छ र यदि हाम्रो पाठ्यक्रममा छैन भने मैले त्यो एड गरिदिन्छु, बुझ्नुभयो नि। अनि त्यसपछि हामीले कार्यक्रमको रूपरेखाहरू र यसको विशेषताको बारेमा हामी चर्चा गर्छौँ। अब सर्वप्रथम तपाईँलाई मैले पाठ्यक्रमको जानकारी गराउँछु, यहाँहरूले ध्यान दिएर हेर्नुहोस् र यहाँहरूलाई यसमा जहाँ जुन कुरामा यहाँहरूलाई अलिकति डाउट लाग्छ हैन, त्यो तपाईँहरूले त्यहाँ टिप्नुहोस् र तपाईँहरूले मलाई पछि राख्नुहोस्, तपाईँहरूको के छ भन्दाखेरि तपाईँहरूको आफ्नो प्रतिक्रिया यहाँहरूको चाहिँ राख्न पाउनुहुन्छ है। वैदिक तथा वैज्ञानिक फलित ज्योतिष पाठ्यक्रम, यसको अवधि 100 दिन, 100 दिनको मतलब 100 दिन कक्षा हुन्छ। यो होइन कि 100 दिन कट्यो जस्तो अब महिनामा 30 दिन भयो भनेर 30 गनिँदैन, जति दिन कक्षा भयो डे 1 डे 2 डे 3 गर्दै डे 100 मा गएर समापन हुने हो है। आजको दिन पनि गनिँदैन यसमा, किनभने सुरुमा हाम्रो 6वटा कक्षा भनेको अनौपचारिक हुन्छन्। प्रकार भनेको चाहिँ अनलाइन जुम मिटिङबाट गरिन्छ। यसको स्तर भनेको एडभान्स स्तर हो र एडभान्स स्तरमा भनेर फेरि कन्फ्युज नहुनुहोस् कि फेरि हामीले बेसिक पढिएको छैन भन्ने कन्फ्युज नहुनुहोस्, किनभने बेसिकदेखि सुरु हुन्छ र यसको गन्तव्य चाहिँ एडभान्स हो है। र तपाईँहरूले प्राप्त गर्ने प्रमाणपत्र भनेको एडभान्स लेभलको हुन्छ है। अब त्यसपछि यसको चाहिँ भाषा नेपाली, प्रारम्भ मिति वैशाख 2083 भनिएको छ, तर हामीले 6वटा यो अनौपचारिक कक्षा गरिसकेपछि हामीले दिन तोक्छौँ, त्यहाँबाट चाहिँ हाम्रो औपचारिक कक्षा डे 1 डे 2 हुँदै अगाडि बढ्छ। समय बेलुका 8 बजेदेखि 9:30 बजेसम्म। न्यूनतम योग्यता भनेको वैदिक ज्योतिषमा रुचि भएका, उमेरले 18 वर्ष पुरा भएर 65 वर्ष ननागेका हैन। त्यसै गरी विशेष परिस्थितिमा योभन्दा फरक पनि छ है। हाम्रो 2082 कै वैशाख ब्याचमा हो अथवा त्योभन्दा 81 ब्याचमा हैन, 12 वर्षको आयुष आचार्यजीले पनि एडभान्स लेभलको ज्योतिष कोर्स पुरा गर्नुभयो है। र अहिले उहाँले मसँगै कर्मकाण्ड तालिम पनि गरिराख्नु भएको छ है। कोही इच्छा शक्ति भएकोहरूलाई हैन त्यो उमेरले पनि छेक्दैन है। अब त्यसै गरी यसमा मुख्य प्रशिक्षक म स्वयं श्री विमल पौडेल र यसमा सहयोग गर्ने हाम्रो पूर्व विद्यार्थीहरू र जो चाहिँ व्यावसायिक रूपमा ज्योतिष कार्य गरिराख्नु भएको छ उहाँहरू हुनुहुन्छ। त्यसै गरी हामीले अध्ययन गर्ने विषयवस्तुमा भाग 1 परिचय खण्ड अन्तर्गत रहेर हामीले वैदिक ज्योतिष भनेको के हो, जस्तो ज्योतिष धेरै किसिमका चाहिँ ज्योतिष विधाहरू छन् है, त्यो मध्ये चाहिँ वैदिक ज्योतिष चाहिँ कुन हो, कस्तो हो भन्ने कुरा हैन। हामीले किनभने कुनै पनि कुरा अध्ययन गरिसकेपछि त्यसको जरादेखि नै हैन हामी क्लियर हुन जरुरी छ। वैदिक ज्योतिषको इतिहास के हो, यसका ऋषिमुनिहरू, यसका प्रवर्तक को हुन् हैन, त्यसको चाहिँ प्रमाण चाहिन्छ। जस्तो हामीले कुन साइन्स पढ्दा पनि त्यो साइन्सको चाहिँ त्यो थ्योरी हैन कुन साइन्टिस्टले पत्ता लगाएको भन्ने कुरा चाहिन्छ नि त। हो, त्यसै गरी ज्योतिषमा भने कुन ऋषिमुनिहरूले कुन कुन ऋषिमुनिहरूले चाहिँ नि दिनुभएको त यो ज्ञान भन्ने कुराहरू। त्यसै गरी वैदिक ज्योतिषको महत्त्व के छ, यसको इम्पोर्टेन्स के हो, यो किन अध्ययन गर्ने है भन्ने कुरा हामीले अध्ययन गर्छौँ। यसको महत्त्व के छ हैन, यो के चाहिँ फलादेशको लागि मात्रै हो त हैन। धेरै चाहिँ नि मान्छेहरूको भ्रम के छ भने ज्योतिष भन्ने बित्तिकै हैन, ज्योतिषी भन्ने बित्तिकै चाहिँ हैन, कतिलाई त ज्योतिष र ज्योतिषी नै थाहा हुँदैन फरक हैन। जस्तो ज्योतिष भनेको एउटा विद्या भयो, ज्योतिषी भनेको त्यो विद्या प्रयोग गर्ने हैन व्यक्ति भयो हैन। र अब यसको चाहिँ उपादेयता, यसको महत्त्व चाहिँ कतिलाई के हुन्छ भने यसले चाहिँ भूत भविष्य वर्तमान भनिदिने हो भन्ने लागिरहेको हुन्छ। वास्तवमा त्यतिमा सीमित छैन यो विषय। वास्तवमा त्यो काम हुन पनि होइन। फेरि वास्तवमा ज्योतिषीहरूको ज्योतिषीको काम भनेको परामर्श दिने हो, सल्लाह दिने हो कि तपाईँले यो गरे भने यो हुन्छ, त्यो गरे त्यो हुन्छ, तपाईँ यो बन्न चाहनुहुन्छ भने तपाईँ यसरी गर्नुपर्छ है। तपाईँ यो फिल्डमा जानुभयो भने पैसा कमाउनुहुन्छ, यो फिल्डमा जानुभयो भने तपाईँले नाम कमाउनुहुन्छ, यो फिल्डमा जानुभयो भने तपाईँ डुब्नुहुन्छ हैन। परामर्श दिनको लागि हो यो शास्त्र लेखिएको र चाहिँ नि मान्छेको जीवन रूपान्तरण गर्नको लागि हो। मान्छेले जीवन परिवर्तन गर्न सक्छ, यो होइन कि जस्तो कतिपय ज्योतिषीहरू हुन्छ नि, यो चाहिँ नि चिना खत्तम, यो राम्रो छैन, त्यो होइन, त्यो ज्योतिषी होइन। कुरो बुझ्नुभयो नि? ज्योतिषमा हैन right and wrong, good and bad भन्ने कुराको कुनै स्थान छैन। के हुन्छ त यसमा भन्दाखेरि त्यहाँ ग्रहहरूले जुन मार्ग देखाएका हुन्छन् त्यो मार्गमा चल्नु अथवा त्यसलाई सुधार गरेर अगाडि बढ्नु है। मान्छेले त्यसलाई परिवर्तन गर्न सक्छ। त्यो हुनाले ऋषिमुनिहरूले ज्योतिष शास्त्र लेख्नु भएको। ज्योतिष शास्त्र कसैको चाहिँ भूत भविष्य वर्तमान भनिदिने फगत यो चाहिँ बकवासको लागि लेखिएको होइन। यो किन लेख्नु भएको त महान ऋषिमुनिहरूले भन्दाखेरि मान्छेले आफ्नो प्रारब्ध पूर्वजन्मको कर्मलाई बुझेर यो जुनीमा कर्म सुधार गरेर हैन आफ्ना प्रारब्ध र पूर्वजन्मका नराम्रा जे जति थिए तिनीहरूलाई हैन तिनीहरूलाई अहिलेको कर्मले सुधारेर अनि त्यो मान्छे धर्म अर्थ काम मोक्ष। सो धर्म भनेको ज्ञान हैन, अर्थ भनेको धन सम्पत्ति, काम भनेको कामना, उसको डिजायर के छ त्यो फुलफिल गरेर अनि मोक्षको मार्गमा लागोस् भनेर यो शास्त्र लेख्नुभएको। र त्यसपछि यसमा धेरै अब अनुसन्धानहरू पनि भए हैन। तर कतिपयले अब यसलाई चाहिँ नि हल्का रूपमा है, हल्का रूपमा मागी खाने भाँडोको रूपमा मात्रै कि है, इन्टेन्सनले काम गर्छ ज्योतिषमा है। जस्तो तपाईँले आफ्नो जीवन रूपान्तरण गर्ने चाहिँ मात्रै लक्ष्य छ भने हैन, जस्तो दुईटा वर्गको मान्छेहरू पढ्न आउनुहुन्छ ज्योतिष, आफ्नो जीवन रूपान्तरण गर्ने अथवा ज्योतिषी बन्ने हैन। आफ्नो जीवन रूपान्तरण गर्ने छ भने त अध्ययन गर्यो, कुरो बुझियो, अब अगाडि बढिहाल्छ, कम्प्लिट चेन्ज हुन्छ मान्छे, पहिलाको जस्तो हुन्न। ज्योतिष पढिसकेपछि मान्छेले सोचेको भन्दाखेरि अर्कै हुन्छ। कोही मान्छेले के सोच्छ, ज्योतिष पढ्यो भने त मान्छे त पुरै चाहिँ नि अब हैन त्यो मान्छे चाहिँ साधु सन्तै बन्ला हैन, अथवा चाहिँ त्यो बेला होइन। कोही मान्छे निकै चलाक र निकै व्यापारी पनि बन्छ, किनभने उसले बुझ्छ कि मैले कुन हाउस एक्टिभेसन गरिदिएँ भने हैन मेरो बिजनेस चल्छ, अथवा मैले कुन तरिका लगाएर बोलेँ भने मान्छेले मेरो कुरा मान्छ हैन। यसरी यो चाहिँ ज्ञानलाई कसैले चाहिँ मागी खाने भाँडोको रूपमा एक दुईटा पुस्तक मात्रै अध्ययन गरेर हैन भूत भविष्य वर्तमान भनिदिन्छु भनेर बस्दिँदाखेरि कसैको चाहिँ उद्धार हुन्न। तर कुनै व्यक्तिलाई हैन उसको जीवन परिवर्तन गर्न सकिन्छ। हरेक व्यक्तिको कुण्डलीमा राजयोग पनि हुन्छन्, अरिष्ट योग पनि हुन्छन्, राम्रा नराम्रा दुईटै कुरा हरेक व्यक्तिको कुण्डलीमा हुन्छन्। यो संसारमा अहिलेसम्म मैले 15 वर्ष व्यावसायिक रूपमा ज्योतिष सेवा दिने र पढाउने क्रममा हेरेका कुण्डलीहरूमा मैले एउटा पनि यस्तो भेटेको छैन जसमा राजयोग नहोस् र एउटा पनि कुण्डली भेटेको छैन जसमा अरिष्ट योग नहोस्, हैन, सबमा हुन्छ। हामीले तिनीहरूलाई सही तरिकाबाट गाइड गरेर तिम्रो यो काम गर्यौ, यो कुरा एक्टिभेसन गर्यौ भने तिमीलाई यो ठाउँमा राजयोग प्राप्त हुन्छ। जस्तो कसैलाई जन्मस्थानमा प्राप्त हुन्छ, कसैलाई राजनीतिमा, कसैलाई बिजनेसमा, कसैलाई विदेशमा, कसैलाई रिसर्चमा, हैन, कसैलाई चाहिँ शिक्षाको क्षेत्रमा, कसैलाई स्वास्थ्यको क्षेत्रमा, एउटा एउटा क्षेत्रमा चाहिँ त्यो मान्छेले विशेष दखल पुर्याउन सक्छ। जस्तो कतिपय मान्छेहरूलाई दिमाग छैन यो मान्छेको भन्छ, दिमाग नभएको मान्छे संसारमा एउटा पनि हुन्न है। किनभने ज्योतिष शास्त्रमा बुध ग्रहलाई बुद्धिको कारक मानिएको छ। बुध ग्रह नभएको कुनै कुण्डली नै हुन्न, किनभने कुण्डलीमा त 9वटै ग्रह हुन्छ, त्यहाँ बुध पनि हुन्छ भनेपछि त्यसको बुद्धि पनि हुन्छ। तर बुद्धि कहाँ हुन्छ भन्ने कुरा मात्रै हो, कुन फिल्डमा कुन स्थानमा त्यसको बुद्धि चल्छ भन्ने कुरा मात्रै हो। त्यसलाई त्यो ठाउँ लगेर राखिदिनुपर्छ, बुद्धि जति पनि चल्छ। त्यही भएर कति मान्छे हामीले देख्छौँ नि, यहाँ गाउँमा बुद्धि नभएको लम्पट भने मान्छे विदेशमा गएर म्यानेजर चलाइदिन्छ, अकुत धन कमाएर लिएर आउँछ। अनि नेपालमा आएपछि अब त म गर्छु, होटल गर्छु भन्छ, घाटा खान्छ, होइन किराना गर्छु भन्छ, फेरि डुब्छ, अनि फेरि विदेश जान्छ, कमाएर लिएर आउँछ। भनेको त त्यो के हो त? बुद्धि नभएको भनौँ भने विदेशमा गएर कमाएको छ, जहाँ आफ्नो भाषा वेशभूषा केही चल्दैन त्यहाँ कमाएर लिएर आयो। अनि बुद्धि छ भनौँ भने नेपालमा जे गरे पनि डुबेको छ, किनभने त्यो बुद्धि कहाँ छ भन्ने कुरा मात्रै हो कि। त्यसै गरी मान्छेको बल हिम्मत पनि त्यही हो। कोही मान्छे भन्छ नि यो डरपक, यसको हिम्मतै छैन भने, हिम्मत नभएको कोही पनि हुन्न है। हिम्मतको लागि प्रतिनिधित्व गर्ने मङ्गल हुन्छ, मङ्गलले दिएको हुन्छ कुन फिल्डमा कुन ठाउँमा कुन स्थानमा उसमा हिम्मत हुन्छ, त्यहाँ जाओस् त, अनि त्यसपछि त्यसको हिम्मत कति आउँछ कति आउँछ, भयङ्कर हिम्मत आउँछ, बुझ्नुभयो नि। यस्ता धेरै कुराहरू छन् है। अब यसरी चाहिँ ज्योतिषको, वैदिक ज्योतिषको महत्त्व एकदम व्यापक छ। मान्छेलाई सही चाहिँ सरसल्लाह दिनको लागि, जस्तो राजनीति गर्नेहरू, प्रायः जसो राजनीति गर्नेहरू, राजनीतिक कर्मीहरू ज्योतिषको ज्ञान राख्छन्, बुझ्नुभयो नि। ज्योतिषको ज्ञान राखेका छन् राजनीतिमा सफल भएका व्यक्तिहरू है। कसैले आफैले अध्ययन गरेका छन् भने कसैले आफ्नो प्राइभेट एस्ट्रोलोजर गोप्य रूपमा राखेकै छ। ज्योतिष नमान्ने कुनै पनि सफल व्यक्ति मैले यसमा भेटाएको छैन। हरेक फिल्डको व्यक्ति, चाहे त्यो मेडिकल फिल्डको होस्, चाहे एजुकेसन, चाहे त्यो सुरक्षा निकायको होस्, चाहे पोलिटिक्सको होस्, होइन, जुनसुकै क्षेत्रमा यसको महत्त्व छ। जस्तो हाम्रो केही सुरक्षा निकायको चाहिँ उच्च पदस्थ व्यक्तिहरूले उहाँले छुट्टै ज्योतिषको कोर्स लिनुभएको थियो होइन। अनि पछि पछि उहाँहरूको फिडब्याक के आयो भन्दाखेरि धेरै सहज भयो अपराधी पत्ता लगाउनलाई भन्नुभयो कि। पहिला चाहिँ बडा धेरै अनुसन्धान गर्नु पर्थ्यो, अनुसन्धान गर्दाखेरि पनि कतिपय प्रमाणहरू नष्ट भएको हुन्थ्यो। अब ज्योतिषको अध्ययन गरिसकेपछि कुन मान्छे चाहिँ नि अपराधी हुनसक्छ भन्ने कुरा होइन थाहा त्यो कुराहरू पत्ता लगाउनलाई सहज भयो। कुन दोषी हो, कुन चोर हो, कुन फटाहा हो भन्ने कुरा पत्ता लगाउनलाई सहज हो। त्यसै गरी स्वास्थ्य कर्मीहरूको त्यो रिकभरी रेट बढ्यो कि उहाँले स्वास्थ्य सेवा दिएका व्यक्तिहरू पहिला 60% बिरामीहरू रिकभर हुन्थ्यो भने पछि उहाँले ज्योतिषको ज्ञान लिइसकेपछि 85-90% व्यक्तिहरूलाई उहाँले सफलतापूर्वक रिकभर गर्न सफल हुनुभएको छ। अब जो वैदिक ज्योतिष भनेको मूल जरो हो, हामीले यसका शाखाहरूको बारेमा पनि हामी जानकारी लिन्छौँ, तर हामीले खास अध्ययन गर्ने भनेको चाहिँ वैदिक ज्योतिष हो, जुन जरो हो। अब त्यसको उद्देश्य पनि तपाईँले बुझिहाल्नुभयो कि मानव जीवन रुपान्तरण गर्ने, मान्छेको समस्या समाधान गर्ने कुरा हो। त्यसै गरी वैदिक ज्योतिषीहरूको पेसागत तथा व्यावसायिक सम्भावनालाई पनि मैले यहाँलाई जानकारी गराएँ कि अहिले हरेक व्यक्तिलाई हैन आफ्नो लक्ष्य प्राप्त गर्नको लागि ज्योतिषीय ज्ञानको आवश्यकता छ है। अझै भन्यो भने युवा पुस्ताहरूले यसलाई अझै राम्रोसँग युटिलाइज गरेको पाएको छ। कुरो बुझ्नुभयो नि? पुरानो पुस्ताले भन्दा पुरानो पुस्ताले त मेरो छोरो कस्तो हुन्छ, मलाई पाल्छ कि पाल्दैन भनेर सोध्न आउने है। अहिले नयाँ पुस्ताको कस्तो छन्, गुरु मैले के गर्दाखेरि राम्रो हुन्छ, जुन म कुन फिल्डमा जाने काम गर्दाखेरि ठिक हुन्छ। कतिको त फोन आउँछ, गुरु पूजा लगाइदिनु पर्यो, अनि के पूजा लगाइदिने, अब गुरुलाई थाहा होला नि, हामीलाई के थाहा भने पूजा चाहिँ लगाइदिनु पर्यो, म यो फिल्डमा छु, मलाई यो काम गर्नु छ, मलाई यो एचिभ गर्नु छ, त्यसको लागि के गर्नुपर्छ होइन, गुरुले गरिदिनु पर्यो। अनि गुरु मेरो लक्की नम्बर के हो, लक्की कलर के हो होइन, मैले कुन कस्तो हुन्छ नि ड्रेसअपहरू गर्ने होइन, मैले कुन देवताको पूजा गर्ने, के गर्ने, मलाई सबै गाइड गरिदिनु त भन्ने अहिलेको युवा पुस्ताहरू छ, किनभने सफलता हरेकलाई चाहिएको छ। त्यो कारणले गर्दाखेरि यसको पेसागत सम्भाव्यता एकदमै राम्रो रहेको छ होइन। राम्रोसँग अध्ययन गर्नेहरूले भ्याएको छैन कि सेवा दिनलाई। त्यसै गरी हामीले हाम्रो सौर्यमण्डलको परिचय अध्ययन गर्छौँ, किनभने हामीले यो कुनै अन्धविश्वासको भरमा गर्ने काम पनि होइन होइन। यो चाहिँ के छ त भने स्पष्ट रूपमा हाम्रो यो सोलर सिस्टममा रहेका प्लानेटहरूको मुभमेन्ट र तिनीहरूले दिने ऊर्जाकै आधारमा हामीले व्याख्या र विश्लेषण गर्ने हो। त्यो हुनाले हाम्रो सौर्यमण्डलमा ग्रहको स्थिति के हुन्छ, उनीहरू कसरी कुन क्रममा र कुन स्पिडमा रहन्छन् भन्ने कुरा, त्यसै गरी ज्योतिषमा चाहिँ नवग्रहको महत्त्व के हुन्छ भन्ने कुरा, त्यसै गरी नवग्रहहरूको प्रकृति कस्तो हुन्छ, तिनीहरूको रङ, धातु, तिनीहरूको देवता, तत्त्व भनेको इलिमेन्टहरू जुन 5 इलिमेन्टमा के के हुन्छ, तिनीहरूको दृष्टिहरू कस्तो के के हुन्छ, त्यसै गरी ग्रहहरूको मन्त्रीमण्डल क्याबिनेट हुन्छ, जस्तो हरेक देशको सरकार हुन्छ नि, अनि त्यसको चाहिँ मन्त्रीमण्डल हुन्छ, त्यसरी ग्रहको पनि मन्त्रीमण्डल हुन्छ, त्यही अनुसार नै उनीहरूले काम गर्छन्। त्यो कुराहरू, तिनीहरूको भूमिका र जिम्मेदारी, ग्रहहरूको आपसी सम्बन्ध, नैसर्गिक सम्बन्ध, तात्कालिक सम्बन्ध, पञ्चधातु सम्बन्धहरू, त्यसै गरी 27 नक्षत्रको विवरण, अनि सूर्य र चन्द्र ग्रहण घटित हुने अवस्था, कारण र यसबाट के कस्तो असर पर्छ मान्छेलाई र त्यो बेलामा के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा। त्यसै गरी कालपुरुष अङ्ग विभाजन अन्तर्गत कुन कुन राशिले मानव शरीरको कुन कुन अङ्गको प्रतिनिधित्व गर्छन् भन्ने बारे, त्यो किन चाहिँ हामीलाई चाहिँ जरुरी छ भन्दाखेरि मान्छेको शरीरको कुन बडी पार्ट बलियो हुन्छ, कुन सुन्दर हुन्छ, कुन कमजोर हुन्छ, कहाँ रोग लाग्छ भन्ने कुरा सबै थाहा हुन्छ। बुझ्नुभयो नि? कुन कुन चाहिँ ग्रहले, कुन कुन राशिले, कुन कुन भावले मान्छेको शरीरको कुन कुन चाहिँ अङ्गको प्रतिनिधित्व गर्छन् भन्ने कुरा जानिसकेपछि हामीलाई यो ज्ञान हुन्छ कि कुन मान्छेलाई के समस्या हुन्छ, कुन कुन अङ्गमा समस्या आउँछ, त्यसको किडनी ड्यामेज हुने हो कि, त्यसको हड्डी कमजोर हुने हो कि होइन, त्यसको आँखामा समस्या आउने हो कि, त्यसको हात भाँचिने हो कि, त्यसको खुट्टा भाँचिने हो कि, के हुने हो, अथवा कुन अङ्ग बलियो छ है। पहिला पहिला चाहिँ नि युद्ध रणनीति नै त्यो अनुसार तय गर्थे, कसको चाहिँ नि कुन अङ्ग कमजोर छ हो त्यहीँ एट्याक गर्ने। त्यो चाहिँ नि ज्योतिषीलाई थाहा हुन्छ कि यसको यो चाहिँ नि यो ठाउँमा हान्यो भने यो चाहिँ पक्लको जान्छ भन्ने कुरा बुझ्नु नि। यसरी चाहिँ नि कालपुरुष अङ्ग विभाजनको अध्ययन हुन्छ। त्यसपछि पञ्चाङ्गमा चाहिँ हरेक वर्षको राजा र मन्त्री हुन्छ, त्यो छान्ने विधि र वर्षफल। संवत्सरको अध्ययन 60वटा संवत्सर हुन्छन् है, 60वटा चाहिँ नि वर्षको एउटा चाहिँ के हुन्छ भने एउटा ग्रुप हुन्छ क्या। अनि त्यो हरेक संवत्सरमा जन्मेको व्यक्ति कस्तो हुन्छ भन्ने कुराहरू अध्ययन हुन्छ। त्यसै गरी तिथि, बार, योग, नक्षत्र, करण, पहिचान र त्यसको उपयोगिता, व्रत, पर्व, भद्रा, पञ्चक आदिको चाहिँ निर्णय हैन। यो चाहिँ खास गरेर कुनै पनि व्रत बस्नु पर्यो कसैलाई अथवा कुनै पनि चाडपर्वहरू मनाउनु पर्यो भने हैन, कुन दिन कति बजे कुन समयमा कसरी मनाउने भन्ने कुराहरू हुन्छ। त्यसरी भद्रा भनेको भद्रा परेको दिन राम्रो मानिँदैन, त्यो कसरी पत्ता लगाउने कुन दिन भद्रा परेको छ, पञ्चक कहिले परेको छ आदि कुराहरू निर्णय गर्ने र त्यसको प्रभाव के हुन्छ भन्ने कुरामा जानकारी लिने। विवाह, व्रतबन्ध, यात्रा, पूजा, रुद्री, हवन, वास्तु पूजा, शिलान्यास आदिको चाहिँ मुहूर्त कसरी जुराउने, गुरु शुक्र अस्त अवधिको चाहिँ पहिचान, त्यसको प्रभाव र त्यसको महत्त्व। त्यसै गरी सर्वार्थ सिद्धि योग भनेको कुनै पनि कामहरू गर्नको लागि उपयुक्त समय, जस्तो साना साना कामहरूको लागि हैन, त्यसको उपयोगी समय, दिन र समय पत्ता लगाउने कुराहरू। त्यसै गरी केटा र केटीको विवाह, वरवधु मेलापक चक्र अनुसार नाडी, गण, गुण, वर्ण, भकुट, योनि, तारा आदि चाहिँ यो चाहिँ अष्टकूट मिलान कसरी गर्ने भन्ने कुरा, गरुडादि वर्गबाट नामद्वारा शत्रु र मित्र के सम्बन्ध बन्छ भन्ने कुरा, यो चाहिँ विवाहको लागि पनि, फ्रेन्डसिपको लागि पनि, बिजनेस पार्टनरको लागि पनि होइन, यसको चाहिँ हामीले कुन व्यक्तिसँग पार्टनरसिप गर्ने नगर्ने भन्ने कुरा चाहिँ जान्नको लागि अध्ययन गरिन्छ। त्यसरी माङ्गलिक दोष र यसको भङ्ग हुने अवस्था, माङ्गलिकको चाहिँ वास्तविकता हामीले अध्ययन गर्छौँ। जस्तो बजारमा धेरै हल्लाहरू भइरहन्छ, माङ्गलिक भन्ने बित्तिकै एकदमै खराब, खत्तम, यो चाहिँ एकदमै डरलाग्दो बनाइदिया हुन्छ, कसैले होइन यो चाहिँ केही पनि होइन भनिदिया हुन्छ। वास्तविकता के हो भन्ने कुरा हामीले अध्ययन गर्छौँ, यसको रियल कुरा। त्यसरी नेपालका 75 जिल्लाको ज्योतिषशास्त्र अनुसारको समय सुधार, किनभने एउटै समय रहँदैन है। जस्तो अहिले सामान्यतया 9:15 होइन, अब काठमाडौँमा 9:15, झापा नि 9:15, कञ्चनपुरमा 9:15 होइन, रियालिटीमा त हुँदैन। यो चाहिँ के हो त, एउटा प्रशासनिक समय हो है। ज्योतिषशास्त्र बमोजिम चाहिँ त्यो त्यहाँको लोकल टाइमिङ हामीले निकाल्न सिक्छौँ। त्यसै गरी दशा गणना होइन, तीन प्रकारका दशाहरू हुन्छन्, विंशोत्तरी, त्रिभागी र योगिनी दशा। त्यो दशा गणना गर्न सिक्छौँ, मान्छेलाई कति वर्षदेखि कति वर्षसम्म कुन दशा चल्छ भन्ने कुरा। त्यसरी ग्रहको लागि यन्त्र, दान, सामग्री, मन्त्र, जस्तो दान के कुनै पनि ग्रहको लागि कुन सामग्री दान गर्ने, कुन यन्त्र प्रयोग गर्ने, कुन मन्त्र जप गर्ने, पूजा विधि के गर्ने भन्ने कुरा। त्यसरी हराएको अथवा चोरी भएको कुराहरू भेटिन्छ कि भेटिँदैन भन्ने कुरा पत्ता लगाउने विधिको अध्ययन गर्छौँ होइन, चोर प्रश्न अन्तर्गत रहेर। त्यसै गरी कालसर्पयोग वास्तवमा के हो, यो कति प्रकारका हुन्छन्, अनि त्यसै गरी यसको प्रभाव के हुन्छ, यसको उपचार कसरी हुन्छ भन्ने कुरा हामी अध्ययन गर्छौँ यसको रियालिटीमा गएर है। त्यसै गरी प्रश्न कुण्डली, गोचर कुण्डली र चन्द्र कुण्डली भनिन्छ। प्रश्न कुण्डली भनेको कसैले पनि प्रश्न सोध्यो है, प्रश्न आयो, उसको जन्म कुण्डली, जन्ममिति, जन्म समय, उसको चिना कुण्डली केही छैन अथवा चाहिँ त्यो बेला आवश्यक पनि परेन है, बस प्रश्न आयो भनेदेखि त्यो प्रश्नको आधारमा, जस्तो कसैले भन्यो मेरो विदेशको भिसा लाग्छ लाग्छ, अथवा कसैले आएर डाइरेक्ट अरू केही कुरा सोध्नु छैन, मेरो गर्लफ्रेन्डसँग, मेरो जुन गर्लफ्रेन्ड छ अहिले त्योसँग बिहा गर्नु ठिक छ कि छैन, बस त्यतिको लागि एउटा कुण्डली बनाउन सकिन्छ, तपाईँलाई सिकाइन्छ है। कुनै पनि प्रश्नको उत्तर त्यसले दिन्छ। त्यसै गरी गोचर कुण्डली हुन्छ। गोचर कुण्डली भनेको तात्कालिक अवस्थामा त्यो मान्छेलाई के कस्ता चाहिँ घटनाक्रमहरू घट्छन्। अनि चन्द्र कुण्डलीबाट खास गरेर हामीले त्यसको मानसिक अवस्था कहिले कस्तो रहन्छ भन्ने कुरा।
यसको विस्तृत अध्ययन हुन्छ। त्यसै गरी सबै राशिका मानिसहरूको घात चक्र भनेको कुन दिन चाहिँ त्यो मान्छेको लागि कुन दिन खराब हुन्छ, कुन समय, कुन नक्षत्र, कुन राशि आदि चाहिँ नि घात हुन्छन् भन्ने कुरा, घात मतलब नराम्रो हुन्छ भन्ने कुराहरू। त्यसै गरी जन्मोत्सव पूजा विधि, जस्तो जन्मोत्सव जस्तो आजकल चाहिँ के छ भने बर्थडे मनाउने भनेर केकहरू काटेर होइन मनाउने चाहिँ जुन विदेशी शैली आएको छ होइन, विदेशी शैली अब अथवा कुनै पनि मान्छेले रमाइलो गर्छन्, त्यो त्यसमा केही समस्या भएन होइन, गर्न पाइयो, तर आफ्नो छोड्न भएन, आफ्नो चाहिँ बिर्सिनु भएन कि हुन्छ नि होइन। कोही मान्छेलाई चाहिँ के के काटेर बर्थडे मनाउनु मनाओस्, तर आफूले जे नमनाइ नहुने हो, जे नगरी नहुने हो त्यो बिर्सिनु भएन है, आफ्नो चाहिँ वास्तविकता बिर्सिनु भएन। खास जन्मोत्सव मनाउने किन हो त भन्दाखेरि वर्ष फेरिँदाखेरि है कुनै पनि कुरा जब परिवर्तन हुन्छ नि, परिवर्तन हुँदाखेरि एउटा खतरा हुन्छ जहिले पनि होइन। परिवर्तन जहिले पनि राम्रोको लागि हुन्छ, तर चाहिँ त्यहाँ खतरा पनि हुन्छ। त्यो खतरा अथवा त्यहाँ हुन सक्ने अप्रिय घटनाबाट बच्नको लागि जन्मोत्सव पूजा गर्ने। त्यो कसरी गर्ने, के को आधारमा गर्ने भन्ने कुराहरू बुझ्नुपर्छ। जस्तो कुनै मान्छे वैशाखको 15 गते जन्मियो यो वर्ष भन्ने सधैँ वैशाखको 15 गते बर्थडे पर्ने भन्ने हुन्न है। यो कुराहरू तपाईँहरूलाई सिकाइन्छ कि कुनै मान्छे वैशाखको 15 गते जन्मियो यो वर्ष भनेर त्यसको अर्को वर्ष चाहिँ वैशाख 15 गते नै बर्थडे मनाउने भन्ने हुँदैन। त्यसको चाहिँ 18 गते पनि पर्न सक्छ है, त्यसको 20 गते पनि पर्न सक्छ, दसैँ गते पनि पर्न सक्छ है। त्यो चाहिँ नि उसको तिथिले तय गर्ने कुरा हो है। अनि कसरी मनाउने, जस्तो अब काठमाडौँको नेवार सम्प्रदायमा सबभन्दा बढी चाहिँ यो चेतना चाहिँ भएको मैले पाएको छु। काठमाडौँको चाहिँ नेवार सम्प्रदायले गुरु चाहिँ नि मेरो बर्थडे कुन दिन मनाउने हेराइदिन पऱ्यो भनेर आउनुहुन्छ। यो क्वेसन चाहिँ म्याक्सिमम् काठमाडौँको चाहिँ रैथानेहरूबाट आउँछ, अन्तबाट त्यति आउँदैन। ए गुरु मेरो बर्थडे कहिले मनाउने भनेर सोध्ने होइन, काठमाडौँको नेवार सम्प्रदायमा छ म्याक्सिमम्। उनीहरू दक्षिणा राखेरै सेवा शुल्क राखेरै सोध्छन् कि चाहिँ कुन दिन बर्थडे मनाउने मैले होइन। तर अरूको चाहिँ खास त्यस्तो प्रश्नहरू चाहिँ आउँदैन होइन। वास्तवमा जरुरी छ रियल चाहिँ बर्थडे होइन, ज्योतिषीले चाहिँ नि तोकिदिएर अनि त्यही अनुसारको चाहिँ जन्मोत्सव पूजा गरियो भने होइन मान्छेले शुभता प्राप्त गर्छ। त्यो कुराहरू हामीले अध्ययन गर्छौँ, कसरी चाहिँ नि त्यो पूजा गर्ने विधिसहित अध्ययन हुन्छ। त्यसै गरी होरा समय, होरा समय भनेको कुनै पनि समय एउटा निश्चित कामको लागि विशेष महत्त्वपूर्ण हुन्छ क्या। जस्तो कुनै ज्ञान सिक्नको लागि एउटा टाइम होइन, हरेक दिनको एउटा टाइमिङ होइन, घन्टा के एक घन्टाको समय हुन्छ क्या। जस्तो कसैको चाहिँ विवाहको चाहिँ कुरा चलाउनु परेको छ भनेदेखि त्यो कति बजेदेखि कति बजे चाहिँ नि त्यो विवाहको कुरा चाहिँ हामीले चलाइयो भने त्यहाँ सफलता हात पर्छ। अथवा पैसा सम्बन्धी छ भने कति बजे चाहिँ हामीले त्यो पैसाको कारोबार गरियो भने फाइदा हुन्छ होइन। हो त्यो समयलाई भन्छ होरा समय, त्यो सिक्छौँ हामीले। त्यसै गरी साढे साती अढैया शनि दशा कुन राशिलाई चाहिँ लागेको छ अहिले, पछि अनि कति समयपछि कुनलाई लाग्छ, के हुन्छ, अनि त्यसको उपाय के गर्ने भन्ने कुरा। त्यसै गरी कुण्डलिनी शक्ति, कुण्डलिनी शक्ति जुन हाम्रो चाहिँ शरीरमा रहेका 7वटा चक्रहरू हुन्छन् तिनीहरूको चाहिँ नि बारेमा हामीले अध्ययन गर्छौँ र चाहिँ यो चाहिँ कसरी चाहिँ यो एक्टिभेसन हुन्छ, कसरी यसलाई चाहिँ हामीले ब्यालेन्स गर्नुपर्छ अथवा हरेक चक्रमा कस्तो ऊर्जा हुन्छ भन्ने कुराहरू र हामीले कुण्डली हेरेर कुनै पनि व्यक्तिको कुण्डलिनी जागरण हुन्छ कि हुँदैन, कहिले हुन्छ भनेर पनि हेर्न सिक्छौँ। अनि ग्रहसँग सम्बन्धित वनस्पतिहरू, 9वटै ग्रहको वनस्पतिको अध्ययन गर्छौँ, नक्षत्रको पनि गर्छौँ। यसको चाहिँ महत्त्व के हुन्छ भने कुनै पनि ग्रहको हामीलाई कृपा चाहियो, त्यसको इनर्जी चाहियो। जस्तो उदाहरणको लागि कुनै मान्छेले लोकसेवाको तयारी गरिरहेछ, सरकारी जागिर खान्नै छ भनेदेखि त्यसलाई चाहिँ सूर्यको ऊर्जा बढाउनु पर्यो होइन। बढाउने धेरै तरिकामध्ये एउटा वनस्पति उपाय भयो, अब एकदमै सेफ र कम खर्चिलो होइन। त्यसको लागि चाहिँ हामीले सूर्यको वनस्पतिलाई युटिलाइज गर्न सिक्छौँ कि जसबाट चाहिँ त्यो व्यक्तिमा सूर्यको प्रभाव बढोस् र त्यो मान्छेले सरकारी जागिर खाओस् है। यो काम गर्न बडा मजा हुन्छ काम जानिसकेपछि, कि धेरै मान्छेहरूलाई हामीले सफल बनाइदिन हैन सहयोग गरिन्छ कि, अनि त्यो मान्छे सफल हुन्छ हैन, बडा मजा हुन्छ कि मान्छे सफल है। मान्छे कुनै दुखी मान्छे चाहिँ नि अब सुखी भयो, कुनै असफल मान्छे सफल भयो हैन, त्यो मान्छे कति खुसी हुन्छ, त्यसले कति चाहिँ धन्यवाद दिन्छ हैन, र हामीलाई पनि हेर्दा बडा मजा आउँछ। राशिको अध्ययन अन्तर्गत जस्तो सामान्य मान्छेहरूले हेर्दाखेरि के हुन्छ भने मेरो मेष, मेरो वृष, मेरो मिथुन राशि भन्दै बसिरहेको हुन्छ। वास्तवमा चाहिँ हरेक मान्छेको 12वटै राशि हुन्छ है, एउटा मात्र राशि हुँदैन है। हामीले 12 राशिको परिचय, प्रत्येक राशिको स्वामी ग्रह र देवताको अध्ययन गर्छौँ, राशिको महत्त्व, राशिको प्रकृति, सबै राशिका विवरणहरू अध्ययन गर्छौँ। त्यसै गरी चिना कुण्डलीको अध्ययन खण्ड अन्तर्गत रहेर चिना कुण्डलीको परिचय, त्यसमा के के कुराहरू हुन्छन् सबै विवरणहरूको अध्ययन, त्यसमा भएका 12वटा घरहरू हुन्छन्, ती 12वटा घरले मान्छेको जीवनका 12वटा आयामहरूलाई चाहिँ जुन सङ्केत गरेका हुन्छन्, त्यहाँ के के कुराहरू, के के खजाना हुन्छ त्यो 12वटा घरमा भन्ने कुरा। त्यसै गरी प्रत्येक घरको महत्त्व, कुण्डलीमा प्रत्येक घरको चाहिँ कारकत्व अनि चिना लेखन कसरी गर्ने भन्ने कुरा अध्ययन गरिन्छ। त्यसै गरी भविष्यवाणी अर्थात् फलादेश अन्तर्गत रहेर हामीले चाहिँ संवत्सर फल, युग फल, अयन फल, गोल फल, ऋतु फल, महिना फल, अधिक मास फल, पक्ष फल, वर्ष फल, दिन फल, योग फल, करण फल, गण फल, यो भनेको त्यो जन्मिँदाखेरि कुन चाहिँ नि थियो त्यो हैन, त्यो अनुसार योनि फल, कुन योनिमा जन्मेको मान्छेको कस्तो फल हुन्छ, कुन लग्नमा जन्मेको व्यक्तिको कस्तो फल हुन्छ। त्यसै गरी नवांश फल है, कुन नवांशमा चाहिँ जन्मेको व्यक्ति कस्तो हुन्छ भन्ने कुरा। त्यसै गरी चन्द्र राशि फल, चन्द्र कुण्डली फल, अनि लग्न अनुसार आयु अवधि है, कुनै व्यक्ति कति बाँच्छ भन्ने कुरा चाहिँ लग्न अनुसार चाहिँ आयु अवधि निकाल्नु। त्यसै गरी विषुवक बल भनेको चाहिँ ग्रहहरूको चाहिँ विशेष बल हुन्छ, त्यो बल, प्रत्येक ग्रहको दृष्टि र विशेष दृष्टिफल, कुण्डलीमा 12 घरमा 9 ग्रहको प्रभाव, अलग अलग ग्रहहरूको प्रभाव, फरक फरक 12 राशिमा अलग अलग 9 ग्रहको प्रभाव, प्रत्येक घरमा प्रत्येक घर मालिकको प्रभाव र ग्रह युद्ध हुन्छ, त्यसको परिणाम र त्यसको चाहिँ प्रभाव। त्यसै गरी युति फल अन्तर्गत हामीले चाहिँ युति भनेको दुई अथवा दुईभन्दा बढी ग्रह साथमा एउटै चाहिँ हाउसमा बसेको अवस्थामा हैन, 2 ग्रहदेखि 7 ग्रहसम्मको चाहिँ संयोजनको फल, अनि होरा कुण्डली, त्रिस्काण कुण्डली, नवांश कुण्डलीको फल, अनि विभिन्न सिरिजहरू हुन्छन्। सिरिज अन्तर्गत जस्तो विवाह सिरिज अन्तर्गत प्रेम विवाह, माघी विवाह, बहुविवाह हुने अवस्था, अथवा चाहिँ विवाह नै नहुने अवस्था, अथवा त्यसै गरी परस्त्रीगामी परपुरुषगामी हुने, वेश्यागामी हुने, सम्बन्ध विच्छेद हुने, वैवाहिक सुख हुँदै नहुने, नपुंसक लिङ्ग हुने आदि कुराहरू हैन कुण्डली हेरेर पत्ता लगाउन सकिन्छ। त्यसै गरी सन्तान सिरिज अन्तर्गत रहेर हामीले चाहिँ सन्तान कति हुन्छन्, कस्ता हुन्छन्, त्यसबाट सुख हुन्छ कि हुँदैन भन्ने कुराहरू। अनि त्यसै गरी पितृदोष सिरिज अन्तर्गत रहेर चाहिँ हामीले जीवनमा कहिल्यै पनि कहिल्यै चाहिँ सुख नहुने, भाग्यले साथ नदिने, ग्रह के अरे खास गरेर यहाँ ग्रह भन्छ गृह कलह भइरहने भनेको घरमा चाहिँ अशान्ति झै झगडा भइरहने कि केही न केही समस्या चाहिँ घरमा आइरहने कतिको घरमा हुन्छ नि हैन। अनि यी कुराहरूको कारण हामीले पत्ता लगाइन्छ है। पूर्वजन्ममा सर्पश्राप, पितृश्राप, मातृश्राप, भातृश्राप, कसलाई के को श्राप परेको छ भन्ने कुरा पनि हामीले कुण्डली हेरेर पत्ता लगाउन सिक्छौँ। त्यसरी धन सम्पत्ति सिरिज अन्तर्गत आफ्नै घर हुने नहुने, सेयर बजारमा अथवा रियल इस्टेटमा जागिर व्यापार, सरकारबाट चाहिँ धन प्राप्त हुने नहुने अथवा विदेशबाट हुने, कहाँबाट धन कमाउन सक्छ भन्ने कुराहरू। त्यसै गरी विदेश सिरिज अन्तर्गत विदेश योग छ कि छैन, स्वदेश राम्रो कि विदेश राम्रो, विदेशमै थायी बसोबास अथवा विदेशकै लागि उपाय के गर्ने, यस्तो कसैको चाहिँ विदेश जाने कम्बिनेसन त छ तर त्यति स्ट्रङ छैन भनेदेखि त्यसको लागि के गर्ने भन्ने कुरा पनि अध्ययन हुन्छ। त्यसरी स्वास्थ्य सिरिज अन्तर्गत जसलाई चाहिँ हामीले मेडिकल एस्ट्रोलोजी भन्छौँ, व्यक्तिको स्वास्थ्य अवस्थामा चाहिँ आइपर्न सक्ने रोग, बिरामी, दुर्घटना हैन, कुन अङ्ग कमजोर, कुन अङ्ग सबल हुन्छ, के कसरी स्वास्थ्य सुरक्षा अथवा उपाय चाहिँ सुधार गर्न सकिन्छ भन्ने कुराहरू, कुनै पनि व्यक्तिलाई कुन रोग लाग्न सक्छ आदि कुराहरू चाहिँ त्यसमा अध्ययन हुन्छ। त्यसै गरी प्रश्न कुण्डली सिरिज अन्तर्गत प्रश्न कुण्डली निर्माण गर्ने र विश्लेषण गर्ने विविध चाहिँ सूत्रहरूको अध्ययन गरिन्छ। त्यसै गरी ज्योतिषमा योगको अध्ययन अन्तर्गत रहेर अरिष्ट योग भनेको सानै उमेरमा चाहिँ गम्भीर चाहिँ दुर्घटना पर्ने, दुःख कष्ट मृत्यु आदि हुन सक्ने सम्भावनालाई चाहिँ हामीले अरिष्ट योग भनिन्छ। त्यो किन जान्न जरुरी छ त भन्दाखेरि जस्तो एउटा भ्रम अथवा चाहिँ एउटा चाहिँ हामीले सुनिन्छ, गुरु यति वर्षको हुन्जेलसम्म चिना हेर्न हुन्न रे, होइन, कसले अल्लाह फाइदा होइन, त्यो सरासर गलत छ। ए बच्चा जन्मिने बित्तिकै चिना कुण्डली हेर्न पर्छ, त्यो चाहिँ इतिहास अथवा त्यो चाहिँ नि शास्त्रीय प्रमाण छ कि हुन्छ नि। भगवान गौतम बुद्ध जन्मिने बित्तिकै पनि होइन ज्योतिषीहरूले हेरेर यो चाहिँ नि महापुरुष बन्छ भनेर चाहिँ नि भविष्यवाणी गरेका छन्, होइन। भगवान श्रीराम श्रीकृष्ण जन्मिँदा पनि उहाँको चाहिँ चिना कुण्डली विश्लेषण भएको छ है। हेर्न जरुरी छ। किन जरुरी छ त भन्दाखेरि सानैमा कस्तो कस्तो दुर्घटना पर्न सक्छ, कस्ता कस्ता रोगहरू लाग्न सक्छन्, त्यसको बचावटको लागि के गर्ने भनेर चाहिँ जानकारी लिनको लागि चिना कुण्डली हेर्नै पर्यो नि त। नहेऱ्यो भने के गर्ने त, बिचरा भोलि गएर त्यो दुर्घटना पर्न सक्छ। त्यो हुनाले पहिल्यै त्यसको सुरक्षाको लागि अनिवार्य रूपमा हेर्नुपर्छ है, त्यसलाई अरिष्ट योग भनिन्छ। त्यसै गरी योगहरू विभिन्न 50 योगहरू जसले मानव जीवनमा विशेष प्रभाव पार्ने चाहिँ 50 भन्दा बढी योगहरूको बारेमा अध्ययन गर्छौँ। त्यसै गरी राजयोग अन्तर्गत रहेर हामीले कुनै पनि व्यक्ति धनी मानी प्रतिष्ठित हाकिम नेता उद्योगपति चर्चित कलाकार गुरु प्रशासक बनाउने योगहरू के कस्ता हुन्छन् भन्ने अध्ययन गर्छौँ। जस्तो के हुन्छ भने पढ्न त अब जस्तो हुन्छ नि, अब सामान्यतया मान्छेहरूले हेर्दाखेरि होइन कुनै मान्छेले पढ्यो भने भोलि यो ठुलो मान्छे बन्ला भन्ने हरेक अभिभावकले पनि सोचेको हुन्छ, आफन्तले पनि सोचेको हुन्छ। तर मास्टर डिग्री गरेर होइन जागिर सुरु गरेका व्यक्तिहरू कोही चाहिँ 6 महिना वर्ष दिनमै कार्यालय प्रमुख हुन्छ। कति मान्छेहरू जिन्दगीमा कहिल्यै त्यो बराबर क्वालिफिकेसन छ, कहिले पनि कार्यालय प्रमुख नभइकन रिटायर हुन्छ। अब त्यहाँ हेऱ्यो भने दुइटैको चाहिँ नि के छ, एजुकेसनल क्वालिफिकेसन सेम छ। त्यो फरक किन पर्छ त भन्दाखेरि कुण्डलीमा राजयोग छ कि छैन। राजयोग छ भने यतिसम्म भइदिन्छ कि बाटामा चाहिँ त्यही हावा खाना अथवा चाहिँ भन्छ मुड फ्रेस गर्न हिँडेको बेलामा त्यहाँ गाउँलेहरू जम्मा भएर ओहो हाम्रो चाहिँ यो टोल सुधार समितिको अध्यक्ष तपाईँ नै बन्नुपर्छ भनेर चाहिँ मान्छेहरूले जबरजस्ती त्यसलाई जिम्मा लगाइदिन्छ। कतै जागिर खान गयो होइन, यस्तो थुप्रै चाहिँ अनुभव छ क्या मसँग होइन। मैले चाहिँ तपाईँ पक्का चाहिँ नि हाकिम बन्नुहुन्छ है भने मान्छेहरू पछि चाहिँ होइन गुरु मलाई त त्यस्तो इच्छा छैन, हेर्नु मलाई त्यो टेन्सन लिनु छैन, म आफ्नो काम गर्ने सेलेरी लिने आनन्दसँग बस्ने हो भने मान्छे एउटा ब्याङ्कमा जागिर खायो, त्यो जागिर खाएको 6 महिना पनि पुगेको छैन, अब त्यहाँ उसको कार्यालय प्रमुखको के काण्ड पऱ्यो अथवा के हो जागिर छुट्यो। अनि ल अब तपाईँ भन्यो होइन बरु मलाई चाहिन्न भन्दाखेरि तपाईँ निमित्त के अर्को नहुन्जेल तपाईँले चलाइदिनुहोस् न त भन्यो। अनि त्यसपछि सधैँ त्यसले चलाउनु पर्यो, त्यसपछि अर्को व्यवस्थै भएन। यसरी नै कति मान्छेहरू होइन सधैँ अध्यक्ष बन्न पर्ने कुनै सङ्गठनको होइन अथवा कार्यालयको प्रमुख बन्न पर्ने होइन त्यस्तो खालको चाहिँ नि अवस्था चाहिँ सिर्जना गर्छ राजयोगले। त्यो हुनाले हामीले राजयोगको अध्ययन गर्छौँ, राजयोग पहिचान गर्छौँ कि कुनै पनि व्यक्ति नेतृत्वमा पुग्छ कि पुग्दैन, अरूमाथि शासन गर्न सक्ने चाहिँ नि भाग्य अथवा चाहिँ त्यो क्षमता छ कि छैन भन्ने कुरा राजयोगले देखाउँछ। त्यसै गरी प्रशासक पनि त्यही हो। प्रशासन चलाउनेले पनि अरूलाई चाहिँ आफ्नो अन्डरमा राखेर आफूले चाहिँ कन्ट्रोल गर्ने हो। त्यसै गरी उद्योगपति अथवा चर्चित कलाकार गुरु होइन यस्तो बन्ने भनेको नि के हो त भन्दाखेरि राजयोग भएको व्यक्ति बन्ने हो। त्यसै गरी कुयोगहरू भनेको एकदमै समस्या पार्ने, मान्छेको चरित्र खराब गरिदिने, स्वास्थ्य खराब गरिदिने होइन गरिब बनाइदिने खालका कुयोगहरू होइन त्यसको पहिचान।
त्यसै गरी दोषहरू, विभिन्न दोषहरू हुन्छन् जसको कारणले गर्दाखेरि मान्छेको चाहिँ जीवनमा निश्चित आयाम चाहिँ खराब हुन्छ कि। सो कुनै पनि मान्छेको सबै आयाम ठिक हुन्न है, चाहे जोसुकै व्यक्ति होस् कि। जस्तो हामीले देख्छौँ नि कति मान्छेहरू पटक पटक प्रधानमन्त्री भए तर उनीहरूको सन्तान हुन्न, कसैको कसैको श्रीमती हुन्न है, कसैको धन हुन्न हुन्छ नि। त्यो के हुन्छ भने कुनै पनि मान्छे है, मैले अघि सुरुमै भनेको थिएँ नि, कुनै पनि मान्छेको कुण्डलीमा राजयोग मात्रै नै हुन्न, अरिष्टयोग मात्रै नै हुन्न भन्थेँ नि मैले, होइन? राम्रो मात्रै नै हुन्न, नराम्रो मात्रै नै हुन्न, दुइटै कुरा हुन्छ। हामीले पहिचान गर्ने हो र तपाईँ चाहिँ यो कुरा आश गर्नुहोस्, यो कुरा लाग्नुहोस्, यो अरू कुरा छोडिदिनुहोस्। ज्योतिषीहरू चाहिँ परामर्श चाहिँ वास्तविकता भनेको त्यो हुन्छ। अब त्यसपछि हामीले ग्रह अनुसार चाहिँ शैक्षिक विषय र पेसा, कुनै पनि व्यक्तिले चाहिँ कुन पेसा अपनाउने अथवा कुन सब्जेक्ट चुज गर्ने भन्ने कुरा चाहिँ ग्रह अनुसार कुण्डली अनुसार हेरेर हामीले सिफारिस गर्न सिक्छौँ है। मानिसको चिना कुण्डलीमा भएको ग्रहको बलाबल, योग आदिको आधारमा अध्ययन गर्नुपर्ने विषय र गर्नका लागि उत्तम पेसा कुन हुन्छ त्यो निर्धारण गर्ने है। जस्तो कसैलाई चाहिँ तपाईँ चाहिँ मेडिकल साइन्स पढ्नुहोस्, तपाईँ चाहिँ ल पढ्नुहोस् होइन, अथवा तपाईँ फिल्म इन्डस्ट्रीमा लाग्नुहोस्, अथवा तपाईँ सेल्स एन्ड मार्केटिङमा लाग्नुहोस् होइन, अथवा तपाईँ चाहिँ ज्योतिष अथवा चाहिँ वास्तुशास्त्री बन्न सक्नुहुन्छ होइन, अथवा तपाईँ सर्जन बन्न सक्नुहुन्छ भनेर चाहिँ हामीले, अथवा चाहिँ कसैलाई एजेन्ट को काम गर्न सक्नुहुन्छ भनेर चाहिँ हामीले सिफारिस गर्न सिक्छौँ। त्यसरी दशा अन्तर्दशा है, दशा भनेको के हो त एउटा टाइम पिरियड, त्यो टाइम पिरियड कुन टाइममा चाहिँ के कस्तो चाहिँ घटनाक्रमहरू गर्न सक्छ भन्ने कुराहरू है। नवग्रहको महादशा फल अन्तर्गत हरेक ग्रहको चाहिँ नि महादशामा प्राप्त हुने फल, त्यसै गरी अन्तर्दशामा प्राप्त हुने फल, अनि योगिनी दशामा प्राप्त हुने फल, खास गरेर तिनवटा चाहिँ नि कुराहरू हामीले विशेष अध्ययन गर्छौँ। ग्रहको दशा फल, अन्तर्दशा फल र अनि योगिनी दशा फल, यति कुरा चाहिँ हामीले विशेष रूपमा चाहिँ अध्ययन गर्छौँ। यो किन त भन्दाखेरि जस्तो अघि हामीले योगका कुरा गर्यौँ, त्यो योगले चाहिँ के चाहिँ निर्धारण गर्छ भने यसको जिन्दगीमा कस्तो घटना घट्छ भन्ने कुरा। दशाले के निर्धारण गर्छ, त्यो घटना कहिले घट्छ, त्यो चाहिँ दशाले तय गर्ने कुरा हो है। यसरी हामीले दशाको बारेमा अध्ययन गर्छौँ। अनि त्यसपछि गोचर भनेको चाहिँ के हुन्छ भने ग्रहहरू त घुमिरहेको छन्, तिनीहरू त स्थिर छैन, मुभेबल छन्। जन्मिँदाखेरि ती ग्रह जहाँ थिए अहिले पनि त्यहाँ त छैनन्, तिनीहरू त घुमिरहेको हुन्छ। त्यो चाहिँ नि परिवर्तनले, ग्रहको त्यो चाहिँ नि मुभमेन्टले हरेक व्यक्तिलाई कस्तो प्रभाव पार्छ त्यो उसको जिन्दगीको, उसको कुण्डलीको चाहिँ नि ग्रहयोग र दशालाई त्यो गोचरीय चाहिँ मुभमेन्टले, त्यो ट्रान्जिटले राम्रो नराम्रो के प्रभाव पार्छ भन्ने कुरा। त्यसै गरी अष्टक वर्ग, अर्गला आदि विश्लेषणको पनि हामीले सिक्छौँ। अनि दैनिक, मासिक र वार्षिक राशिफल जान्ने विधि, मतलब कसरी चाहिँ बनाउने त है, दैनिक राशिफल कसरी चाहिँ लेख्ने अथवा कसरी थाहा पाउने, अनि मासिक कुन महिना कस्तो जान्छ, अनि वार्षिक भनेको त्यो वर्ष के हुन्छ भन्ने कुरा। अनि उपाय रेमेडिजहरूमा हरेक ग्रह शान्ति गर्न, हरेक ग्रहको चाहिँ शक्ति बढाउन, सन्तुलन गर्न, ग्रह दोष निवारण गर्न र पीडित ग्रहको उपाय, प्रत्येक ग्रह प्रत्येक भावमा पीडित हुँदाका चाहिँ उपायहरू के के हुन्छन् भन्ने विषय अध्ययन हुन्छ है। जस्तो कुनै व्यक्तिको चन्द्रमा पीडित छ, मान्छे मानसिक रूपमा पीडित छ भनेदेखि त्यसलाई उपाय के दिने भन्ने कुरा चन्द्रमाको आधारमा मात्रै होइन, चन्द्रमा कुन भावमा छ, पहिलो भाव, दोस्रो भाव, तेस्रो भाव, हामीले भोलि त्यो भावको बारेमा चाहिँ सरस्वती चर्चा गर्नेछौँ होइन, तपाईँलाई म देखाउँछु भोलि होइन। अनि कुन भावमा कुन ग्रह पीडित हुँदाखेरि के उपाय गर्यो भने त्यसको सटिक चाहिँ नि लाग्छ भन्ने कुरा कि स्पेसिफिक तरिकाबाट है। जेनरल एउटा हुन्छ, अर्को चाहिँ स्पेसिफिक हुन्छ। त्यसै गरी मन्त्र, स्तोत्र, जस्तो मन्त्रको विधि, किनभने हामीलाई धेरै उपायको अप्सन चाहिन्छ क्या देशकाल परिस्थिति अनुसार। किनभने आजकल क्लाइन्टहरू कोही विदेशमा हुन्छन्, कोही स्वदेशमा हुन्छन्, कसैलाई अलि धार्मिक विधि मनपर्छ, कसैलाई अलिकति साइन्टिफिक आइडियाहरू मनपर्छ हैन। त्यही अनुसार चाहिँ हामीले मन्त्रको विधि, स्तोत्रको विधि, व्रतको विधि, जस्तो कसैलाई अलिकति हुन्छ गुरु चाहिँ मलाई बरु कुनै मन्त्र छ, मन्त्रको चाहिँ उपाय दिनुहोस्, अथवा कसैले होइन मलाई व्रत चाहिँ कुन दिन व्रत बस्दाखेरि राम्रो हुन्छ होइन त्यो कुरा, अथवा पूजा कसैले चाहिँ मैले कुन पूजा गर्दाखेरि राम्रो हुन्छ, कुन मन्दिरको दर्शन गर्दा राम्रो हुन्छ, अथवा कुन रङको कपडा लगाउँदा राम्रो हुन्छ, अथवा के दान गर्दा राम्रो हुन्छ, अथवा के सेवा गर्दा राम्रो हुन्छ, अथवा मेरो आचरणमा के सुधार ल्याउँदाखेरि मेरो चाहिँ ग्रहहरू ठिक हुन्छ, यी कुराहरू चाहिँ हामीले सल्लाह दिन सिक्छौँ हामीले कुण्डली अनुसार व्यक्तिलाई। त्यसै गरी दशा, अन्तर्दशा, शान्ति र व्यवस्थापनका विधिहरू, अनि त्यसै गरी साधना मार्फत ग्रह शान्ति, सन्तुलन तथा बल बढाउने उपायहरू, अनि रत्न पत्थर रुद्राक्षद्वारा ग्रह शान्ति, सन्तुलन आदिका चाहिँ उपायहरू है। कुन रत्न पत्थर हैन, यो चाहिँ खास हाम्रो के हुन्छ भने यो प्राथमिकताको विषय होइन रत्न पत्थर है। मैले कसैलाई पनि रत्न पत्थर प्राथमिकताको आधारमा चाहिँ मैले राख्दिनँ, तर कसैलाई इन्ट्रेस्ट छ भनेदेखि चाहिँ हामीले उपयुक्त चाहिँ रत्न पत्थर वा रुद्राक्ष, रुद्राक्षको चाहिँ एकदम व्यापक प्रयोग हुन्छ हैन। जस्तो मैले चाहिँ कन्सल्टेन्सी दिँदाखेरि रत्न पत्थर चाहिँ मैले त्यति सिफारिस गर्दिनँ, तर कसैले चाहिँ माग्यो भने त्यसमा चाहिँ म दिन्छु र तपाईँहरूलाई सिकाउँछु कसरी दिनुपर्छ, कसरी निर्धारण गर्नुपर्छ भन्ने कुरा। त्यसै गरी विशिष्ट समस्या समाधानको लागि जस्तो के भन्छ भने ज्योतिषमा चाहिँ रेमेडिज र ट्रिटमेन्ट भन्ने हुन्छ। अब यो माथिको कुराहरू रेमेडिज भयो, अब तलको ट्रिटमेन्टको कुराहरू जस्तो कालसर्प योगको उपचार, पितृदोषको उपचार, माङ्गलिक दोषको उपचार, गुरुचाण्डाल योगको उपचार, विवाहमा ढिलाइको उपचार, प्रेम विवाहको उपचार, अध्ययनमा सफलताको लागि उपचार, विदेश यात्राको लागि उपचार, स्वास्थ्यको लागि चाहिँ उपचार, व्यापार वृद्धिका उपचार र जागिरमा पदोन्नतिको उपचार आदि हैन। हामीले त्यो उपचार के कसरी चाहिँ सम्भव छ भन्ने कुराहरू पनि जानकारी लिन्छौँ है। रेमेडिज भनेको टाक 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 दिइहाल्ने कुरा भइहाल्यो, त्यो ठुलो जटिल कुरा रहेन। तर ट्रिटमेन्टको कुरा चाहिँ के हुन्छ भने ट्रिटमेन्ट गर्नको लागि तपाईँले यो ट्रिटमेन्ट गर्नुपर्छ भनेर निर्धारण गर्दैन, ट्रिटमेन्ट गरिदिने भन्ने कुरा होइन। वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्स गरेका व्यक्तिहरूले चिना कुण्डली बनाइदिने, हेराइदिने र चाहिँ ट्रिटमेन्टको सिफारिस गरिदिने है। र अर्को चाहिँ मुहुर्तहरू, साइतहरू निकालिदिने कुराहरू भयो है। अब यसरी चाहिँ हामीले 100 दिनको यो ड्युरेसनमा हामीले अध्ययन गर्ने कुराहरू सरस्वती यहाँ प्रस्तुत गरियो। अब यहाँहरूले हैन कुनै पनि प्रश्न राख्न सक्नुहुन्छ, कुनै पनि यहाँलाई केही नबुझेको अथवा चाहिँ केही कुराहरू यो छ कि छैन यसमा भन्ने डाउट छ भनेदेखि यहाँले राख्न सक्नुहुन्छ। ल, अब जो कोही पनि है। यहाँहरू कसैको केही प्रश्न छ भने राख्नुहोस् है। अब यहाँहरूको कुनै प्रश्न छ भने अहिले राख्न पनि सक्नुभयो, अथवा चाहिँ यहाँहरूले ग्रुपमा राख्न सक्नुभयो, भोलि राख्न पनि सक्नुभयो होइन। यहाँहरूलाई चाहिँ यसको लागि ढोका खुला छ है। आज चाहिँ सरस्वती यहाँहरूले पाठ्यक्रमलाई बुझ्ने प्रयास गर्नुभयो। सरस्वती दवाडीजी, यहाँको केही छ भने राख्नुहोस् है, केही जिज्ञासा। हजुर
गुरु, हामीले अब यो राशिफलमा 100 दिनको क्लासमा हामीले राशिफल पनि लेख्न सक्छौँ र?
सकिन्छ। राशिफल कसरी चाहिँ नि हामीले लेख्ने भन्ने कुरा मजासँग अध्ययन हुन्छ है। सक्ने कुरा आफूले अभ्यास गर्नु पर्यो, कसरी त्यसको फर्मुला के हो, त्यो कसरी बनाउने होइन, त्यो कुरा चाहिँ हामीले पढ्छौँ मजासँग होइन, त्यसपछि अभ्यास गर्ने हो है। हाम्रो कति विद्यार्थीहरूले त्यही दिन जस्तो हाम्रो यस अगाडिको ब्याचको कतिपयले होइन, सबैले होइन, कतिपयले कतिसँग गर्नुभएको छ भने हामीले राति क्लास गऱ्यौँ, राशिफल कसरी बनाउने दैनिक राशिफल भनेर, उहाँले भोलिपल्टबाट भिडियो बनाएर पोस्ट गर्न थाल्नुभयो आफ्नो चाहिँ फेसबुकमा, टिकटकमा भोलिपल्टबाटै। अनि त्यसपछि ग्रुपमै हाल्नुभयो, गुरु मैले चाहिँ यसरी राशिफल बनाएर चाहिँ हालेको छु, मिलेको छ कि मिलेको छैन होइन, धेरै कुराहरू मिलिरहेको थियो, जबकि आज पढेको भोलिबाटै काम सुरु गर्नुभएको छ।
गर्न सक्नुहुन्छ। ल, अरू केही चाहिँ प्रश्नहरू छ भने राख्नुहोस्, जो कोहीले पनि।
राधेश्याम गुरु, के अरे एकदमै हजुरको शीर्षक देखेर चाहिँ एकदम खुसी लाग्यो। सोचे भन्दा धेरै नै रहेछ, मैले चाहिँ हेरेकै थिएन। अनि अझै यो शीर्षकमा सम्बन्धहरू अब रिलेसन कसरी राम्रो बनाउने भन्ने बारेमा पनि हुन्छ कि?
हुन्छ हुन्छ, एकदम हुन्छ। जुन हाम्रो चाहिँ विवाह सिरिज अन्तर्गत छ नि यो विषय पर्छ। हुन त यो हामीले जुन ग्रहको कारकत्व अध्ययन गर्दाखेरि पनि यो विषयमा चर्चा हुन्छ, खास गरेर विवाह सिरिजमा हुन्छ, अनि त्यसपछि फेरि उपाय तथा उपचार सिरिजमा पनि हुन्छ। सम्बन्धलाई कसरी सुधार गर्ने है, एकदमै राम्रोसँग अध्ययन हुन्छ। कस्तो व्यक्तिसँग कसरी, जस्तो सुरुमा पनि मैले अलिकति चर्चा गरेको थिएँ नि ज्योतिषको महत्त्वमा है, कस्तो मान्छेसँग हामीले कसरी डिल गर्न सकिन्छ भन्ने कुरा ज्योतिषको अध्ययन गरेपछि सिकिन्छ भनेको थिएँ नि। त्यसै गरी म्यारिड लाइफमा भने कुनै पनि व्यक्तिको चाहिँ चाहे प्रेम सम्बन्ध होस् चाहे चाहिँ वैवाहिक सम्बन्ध होस् होइन, त्यसलाई कसरी सुधार गर्ने भन्ने कुरा चाहिँ नि एकदम क्लियरसँग बुझिन्छ। यदि चाहिँ पढाएको चाहिँ ध्यान दिएर होइन, ध्यान दिएर चाहिँ तपाईँहरूले चाहिँ अध्ययन गर्नुभयो भनेदेखि मजासँग बुझिन्छ। जस्तो सुकै जटिल जटिल चाहिँ सम्बन्धलाई पनि हामीले सहज तरिकाबाट चाहिँ सोल्युसन निकाल्न सकिन्छ।
हजुर, अनि शीर्षक चाहिँ कति धेरै छ, अनि योभन्दा अरू शीर्षकहरू पनि हुन्छ भनेर क्वेसन आयो क्या मनमा, सोचे भन्दा धेरै रहेछ।
ठिक छ। अब के छ भने शीर्षक हामीले राख्दाखेरि होइन मुख्य मुख्य शीर्षक राखिएको हुन्छ होइन। जस्तो त्यहाँ एउटा अष्टक वर्ग भन्ने मात्रै एउटा वर्ड आएको छ होइन, त्यो एउटा टपिक हो होइन, अष्टक वर्ग भन्ने, त्यसमा सबै कुरा हुन्छन् होइन। त्यो हुनाले टपिक मात्रै सुन्दाखेरि जस्तो अहिले क्वेसन धेरै कतिको नआउनुको कारण के पनि हुन्छ भन्दाखेरि अब क्वेसन कहाँबाट गर्ने होइन, त्यो नबुझेर पनि हुन्छ होइन। अब यसमा अरू शीर्षकको कुरा होइन, यदि यहाँहरू कसैलाई होइन मैले फलाने विषयमा होइन, जस्तो तपाईँले सोध्नुभयो राधिकाजीले कि रिलेसनसिपलाई बेटर बनाउने कुरा पढिन्छ कि पढिँदैन भन्ने कुरा, त्यसै गरी कसैलाई पनि कुनै पनि विषयमा होइन यो शीर्षक पर्छ कि पर्दैन यहाँभित्र भन्ने चाहिँ सोध्न मन लाग्यो भने सोध्न पाउनुहुन्छ।
हजुर, अनि भनिहाल्नुभयो। अनि यो ज्योतिष, अब शीर्षक त अगाडि बढ्नै बाँकी छ, तर यो ज्योतिष भनेको र ज्योतिषी भनेको चाहिँ के फरक छ? मैले त एउटै सोचिरहेको थिएँ, अनि अघि हजुरले भन्नुभयो ठ्याक्क नोटिस गरिरहेको थिएँ।
के हुन्छ भने ज्योतिष भनेको विद्या हो है, अनि ज्योतिषी भनेको त्यो विद्यालाई प्रयोग गर्ने अथवा त्यो विद्यालाई प्रयोग गरेर सेवा दिने व्यक्ति हो कि। ज्योतिष र ज्योतिषी भनेको फरक कुरा छ। यो चाहिँ के हो भने ज्योतिष भनेको जस्तो हामीले चाहिँ मेडिकल साइन्स भने जस्तो होइन, एउटा चाहिँ यो सब्जेक्ट भयो होइन। ज्योतिषी भनेको चाहिँ डक्टर भन्छ नि हामीले, चिकित्सक भने जस्तै होइन, यो चाहिँ एउटा पेसाकर्मी भयो, यो डिफरेन्स छ।
हजुर, हस्, धन्यवाद।
ल, अरू कसैको कुनै जिज्ञासा छ भने राख्नुहोस् है। ल, अब यहाँहरूको जिज्ञासा आएको छैन होइन, अब बिस्तारै होइन यहाँहरूले पनि अब अगाडिका दिनमा होइन आउँदै जालान् प्रश्नहरू। आज हामी अब टुङ्ग्याउँछौँ। आज हामीले यति नै होइन पाठ्यक्रमको बारेमा चर्चा भयो आज। भोलि हामीले रूपरेखा आदि कुराहरू, यसको विशेषताहरू अनि यहाँहरूलाई जुन यो पाठ्यक्रमलाई बुझाउनको लागि सपोर्टिभ केही कुराहरू भोलि अध्ययन हुन्छ। जस्तो यहाँ 12वटा भाव, 12वटा घर, 9वटा ग्रह भन्ने कुराहरू आइरहेको छ नि, हो त्यो के हो, कहाँ हुन्छ, कस्तो हुन्छ भन्ने कुराहरूको चाहिँ नि प्रारम्भिक चर्चा भोलि हुन्छ। र भोलि यहाँहरूको कुनै जिज्ञासा प्रश्नहरू भइदियो भने त्यो पनि, त्यसको पनि उत्तर यहाँहरूले प्राप्त गर्नुहुन्छ। ल,